गणतन्त्र कि तन्त्र? यो श्री 3 को सरकार जस्तो छ यो। अहिलेको नेपाल सरकार होइन कि श्री 3 को सरकार। अब यो सरकार होइन, यो व्यवस्थाले नै केही गर्दैन। गणतन्त्र होइन यो त छाडातन्त्र। तपाईसँग जसको बल र मुढे बल र तपाईँको पछाडि ब्याकमा 10-20 जना मान्छे छन् भने त्यो मान्छेले मान्छे छ्याप छ्याप काट्दै हिँडे पनि फरक नपर्ने। उहाँहरूको यो बोलाइ त नि नाटकीय मञ्चन भयो, ड्रामा हो के हो, बोल्नु पर्यो नि। अनि यो व्यवस्था कसका लागि त? उहाँहरूको श्रीमती, उहाँको छोराछोरी अनि उहाँहरूको लागि मात्रै दौरा सुरुवाल फेर्नको लागि। बालेन शाहले पार्टी खोल्न एकदम आवश्यकता छ। यदि नेपाल बचाउने भए बालेन शाह जस्तो व्यक्ति जसरी जन्मिनु भएको छ, अब अरूबाट त आश भएन। हेर्नुहोस्, विदेश जान आज कसले बाध्य पार्यो?
हजुर।
बालेन शाहले त होइन। सिंहदरबार जलाऊ भन्ने विषयमा माननीय अमरेश कुमार सिंहलाई पनि म के भन्छु भने, खोला मिचेर बनाएको रहेछ भने सिंहदरबार पनि ढल्ने भयो नि त। बालेन शाहलाई चाहिँ एकपछि अर्को प्रहार हुनुको कारण उसको पार्टी पनि छैन, उसको सङ्गठन पनि छैन। एमाले कार्यक्रम गर्ने दरमागमा, अनि उहाँहरूको चाहिँ बाउको बिर्ता हो त दरमाग, एमालेको मात्रै बिर्ता हो त।
हजुर।
राजनीतिक दलले भनेको 84 आउँछ भने बालेन शाहले पार्टी खोल्नुपर्छ। दुधभन्दा पानी उम्लेको हेर्नु रे क्या, पानी उम्लेको कहिले बग्दैन हेर्नुहोस्, भकभक उम्ल्यो भने पनि त्यो पोखिँदैन। अहिलेको व्यवस्था पानी उम्लेको होइन, तपाईँको दुध उम्लेको। रावणलाई अति पराकाष्ठ भइसकेपछि भगवान शिवले नै एउटा यस्तो खडा गरिदिए पात्र राम, र त्यो रामले नै उसको वध गर्नु पर्यो। उहाँहरूले नै यो व्यवस्था अब ठिक भएन भनेर कुनै दिन घोषणा गर्नुभयो भने अचम्म नमान्नु होला, र 84 भन्दा अगाडि संसद डिजल्भ भयो भने पनि अचम्म नमान्नु होला। संसद खुल्ने बित्तिकै तपाईँको हानाहान मान्छेको ज्यान जोगाउनु मुस्किल छ, त्यहाँ पुलिस छिरेर जोगाइदिनु पर्ला, हेलमेट लाएर बस्नु पर्ला जस्तो छ।
भइराखेको छ।
सांसद सांसद बिचमै हानाहानको अवस्था छ। राजै होइनस् त भनेर लखटिँदा पनि उहाँ सहेर बस्नु भएको छ। आम नागरिक सरको सेवा सुविधा मात्रै लिनु भएको छ। राजाको सक्रियता छ भन्ने कुरा बेकारको कुरा हो, सक्रियता पहिला पनि थियो राजाको। भारतले के चाहन्छ र चाइनाले के चाहन्छ होइन, तपाईँ हामीले पनि के चाहन्छौँ त हो नि त। फेरि त्यो त हेर्नुहोस्, हामीलाई भन्दा छिमेकीलाई थिचोमिचो बढी भइसकेको छ हाम्रो कारणले। 78 वर्षको राजाको मुहार, 78 वर्षको राजाको ड्राइभिङ, 78 वर्षको राजाको झोला बोक्ने आफ्नै शैली हो, चट्ट नेपाली पोसाक दौरा सुरुवाल आइरन गरेर लाउनुपर्छ।
हो।
उहाँलाई हिरा मोती गहना जुहार लगाए नि पुग्थ्यो होला नि त, चाँदी सुनका सबै गहनै गहनाको लुगा लगाए नि पुग्थ्यो होला नि त। अहिले परराष्ट्र मन्त्रीज्यू तपाईँको आर्जु राणा देवाजीको चाहिँ झोला बोकिदिने मान्छे देखाएको थिएँ मैले। त्योभन्दा अगाडि प्रचण्डका छोरीहरूको झोला बोक्ने मान्छे देखाएको थिएँ मैले। भने राजाको व्यक्तित्वसँग अरूको व्यक्तित्व तुलनै गर्न मिल्दैन कि। बालेन शाहले त एमाले खेद्नु भएको होइन, हेर्नुहोस्, त्यो चाहिँ हामीले गलत अर्थ लाउनु हुँदैन।
विषय
एमाले चाहिँ बालेन शाह खेदिरहेको छ कि ऱ्यापर हो त्यो मान्छे, त्यो ऱ्यापरहरूलाई गीतै गाउन ठिक थियो होइन, उसले यस्तो राजनीति गर्न सक्दैन, उसले के पनि बुझ्दैन भनेर एउटा रणभुल्लामा पारेर खेती खाने भाँडो गराउन खोज्या हो राजनीतिक पार्टीले।
भएको छ।
हेर्नुहोस्, संसद भवनमा अर्काको आङमा त भैँसी हिँड्या देख्ने कङ्ग्रेस, अनि यो विषयमा बोल्दै बोल्दैन। पाथीभारासँग एउटा यस्तो शक्ति मैले देखेँ, वैष्णव देवी जाँदाखेरि केबल कार छैन नि, त्यहाँनिर घोडामा हिँडेर गइन्छ। हामीले बरु घोडा राख्न सक्छौँ, खच्चड राख्न सक्छौँ, केबल कारबाटै पुग्नुपर्छ भन्छ। भोलि केबल कार भनेको चाहिँ सबैको लागि चाहिँ छुट हुनुपर्छ, सबैले सगरमाथा हेर्न पाउनुपर्छ। केबल कार बनाउने भन्नुभयो भने त त्यसको त तपाईँको एउटा छुट्टै अस्तित्व मेटिन्छ नि त। उहाँहरूले जबरजस्ती हेलिकप्टर उडाउनु भयो र उहाँहरूको मेन उद्देश्य चाहिँ त्यहाँनिर चाहिँ दर्शन गर्ने भन्दा पनि केबल कार कसरी हाल्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरू यो विषयको चाहिँ फिल्ड रिपोर्टिङको लागि जानुभएको थियो।
हो।
रिपोर्टिङमा जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यो प्लेन चाहिँ क्र्यास भयो भनिएको छ। म चाहिँ अलिकति धार्मिक भएको भएर कतै न कतै केही न केही शक्ति छ। यहाँ त केबल कार बनाएर पाथिभारामा चढाइएका भेटी समेत काठमाडौँमा ल्याएर अनि यहाँका मन्त्री माननीयहरूलाई बाँड्नुपर्ने जुन एउटा तपाईँको त्यो तृष्णा जागेको छ, त्यो तृष्णा रोक्नका निम्ति पनि केबल कार चाहिँ नो केबल कार हुनुपर्छ। बार्गेनिङ के चल्छ भने तपाईँको एउटा पार्टीलाई सिद्ध्याउने हिसाबले अर्को पार्टीले तपाईँको बार्गेनिङ त हो नि। अब योगेश भट्टराई नै अहिले त्यहाँ केबल कारका केबल कार भन्नुहुन्छ, उहाँले कहाँको टुरिस्ट लानुहुन्छ र त्यसरी केबल कार भन्नुहुन्छ।
हो।
उहाँहरूको पोल्टा भर्नका लागि मात्रै चाहिँ केबल कार भएन।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, यहाँहरूलाई पनि धन्यवाद।
अहिले एउटा विषय आएको छ, पाथिभरामा केबल कार बन्न हुन्छ अथवा हुँदैन भनेर। नो केबल कार समूहले लामो समय आन्दोलन गर्यो, प्रहरीले गोली समेत हान्यो र आन्दोलन फिर्ता भयो कि भन्ने कुरा थियो, फेरि आन्दोलन हुने कुरा आइरहेको छ। तपाईँ के भन्नुहुन्छ, यो पाथिभरामा केबल कार बन्न हुन्छ अथवा हुँदैन?
हेर्नुहोस्, पाथिभारा पूर्वकै एकदमै उच्च स्थानमा छ र एउटा संयोगले म पनि भनौँ न संयोगले त्यहाँ जाने मौका मिलेको थियो।
हजुर। हजुर।
एउटा टिमसँग गएको थिएँ। हामीले सोचे जस्तो पाथिभारा नहिँड्नेहरूको लागि मात्रै गाह्रो हो, नभए सोचे जस्तो गाह्रो पनि होइन।
हजुर।
पहिला के थियो थाहा छैन, यो 2-4 वर्ष अगाडिदेखि तपाईँको भर्याङहरू बनाइदिएको छ होइन, बुढापाकाको लागि हाई अल्टिट्युड औषधिहरू त्यहाँनिर वितरण हुन्छ, किन्न पाइन्छ, खान पाइन्छ। बटुवाहरू मजाले आनन्दसँग एउटा सद्भाव लिएर मातासँग एउटा ठुलो एउटा भावनाको खानी लिएर त्यहाँ दर्शन गर्न जाने हो। र पाथिभाराको मैले एउटा आफ्नो सिन म त्यो दौडानमा दर्शन गर्न जाँदाखेरि पाथिभारासँग एउटा यस्तो शक्ति।
हजुर।
मैले देखेँ कि तपाईँको दर्शन गर्न झन्डै झन्डै 15 मिनटको बाँकी हुँदाखेरि पनि 36-37 वर्षको काठमाडौँबाट जानुभएको आर्मीको एकजना अफिसरको वाइफ चाहिँ तपाईँको दर्शन गर्न नसकेर भनौँ न 15 मिनटको त्यत्रो जानुभयो, 15 मिनटको बाटोमा नसकेर उहाँलाई चाहिँ बोकेर फर्काइएको छ।
हजुर।
र त्यहाँनिर चाहिँ तपाईँको केसम्म छ हिँड्न नसक्नेहरूको लागि भने बोक्ने भरिया किलोको 600-700 रुपियाँ लिएर मान्छेले मान्छे बोक्छन् होइन, डोकामा हालेर पनि होइन, मान्छेलाई नै नाम्रो लगाएर भारी बोका जस्तो बोकेर आफ्नो जीविकोपार्जन गर्ने एउटा छुट्टै त्यो तपाईँको त्यो व्यवसाय छ त्यहाँनिर।
हजुर। हजुर।
तर पाथिभराको विषयमा चाहिँ म के भन्छु भने केबल कार भयो भने सबै मान्छे जान्छन् भन्छन्, हो सबै मान्छे पुग्छन्, तर एउटा कुरा म के भन्छु भने नसक्ने मान्छेले पनि जालान्, तर त्यसको अस्तित्व त्यसको महिमा जान्छ है। हामीले हाम्रो छिमेकी राष्ट्रबाट पनि हेर्नुपर्छ।
हजुर।
जस्तो तपाईँको वैष्णव देवी जाँदाखेरि केबल कार छैन नि, त्यहाँनिर घोडामा हिँडेर गइन्छ। हामीले बरु घोडा राख्न सक्छौँ, खच्चड राख्न सक्छौँ, अरू चिजहरू हाम्रो आफ्नै नेपाली परम्परा अनुसारका हाम्रै चिजहरू छन्, कति गाडी नै मात्रै पनि चाहिन्छ भन्ने छैन, केबल कारबाटै पुग्नुपर्छ भन्ने छैन। तपाईँको हिँड्दै जाँदाको रमाइलो र त्यहाँको मनोमोहक दृश्य होइन, हरेक दृश्यले मान्छेलाई लोभ्याउँछ।
हजुर।
दर्शन नपुग्दासम्मको त्यो दृश्यले मान्छेलाई क्याच गर्दै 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 त्यहाँसम्म गएको थाहा हुँदैन होइन। र बाटोमा ओहोरदोहोरो गर्ने, तपाईँको दर्शन गरेर फर्किने र दर्शन गर्न जानेहरूको जम्का भेट हुन्छ र त्यहाँ बाटो अब कति छ कति छ भनेर सोध्दै जाने र त्यो कौतूहलतामा अब 15 मिनटमा 20 मिनटमा अथवा 1 घन्टामा मन्दिर आउँछ भन्ने जुन एउटा मानिसलाई चाहिँ त्यो आशा गर्दै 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 गएर जुन मन्दिरमा गएर अन्तिम पुगिसकेपछि त्यो डेस्टिनेसन भन्छ नि, त्यो मन्दिरमा पुगेर जब दर्शन हुन्छ त्यसपछि तपाईँलाई त्यो हिँडेर आएको जस्तो फिलै हुँदैन।
हजुर। हजुर।
तपाईँ ओह्रालो लगभग 40-45 मिनटमै झरिसक्नुहुन्छ भने त्यति राम्रो मन्दिरलाई केबल कार हालेर मलाई लाग्छ त्यसको चाहिँ तपाईँको सौन्दर्यता, व्यवसाय गरेर खानेहरूको व्यावसायिकतामा चाहिँ तपाईँको केही एउटा तत्त्वहरूको लागि, केही सीमित वर्गको लागि चाहिँ मलाई केबल कार चाहिँ हाल्नुहुन्छ जस्तो मलाई लाग्दैन। र केबल कार
तर आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकाल जसले विभिन्न मठ मन्दिरमा केबल कार बनाउनु भएको छ, चन्द्रगिरीमा केबल कार छ, मनकामनामा छ, मौलाकालिका मन्दिर गैँडाकोटमा बनेको छ, बुटोलमा सिद्धबाबा मन्दिरमा बनेको छ। अब मौलाकालिका सिद्धबाबा हुँदै अब केबल कार पाथिभरामा पुगेको छ। यो विषय राजनीतिकरण पनि भएको हो कि सरकारको पनि साथ छ? त्यहाँका सांसद योगेश भट्टराईले केबल कार बन्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ। अब चन्द्र ढकालले केबल कार बन्दा हुने फाइदाका विषयमा सञ्चार माध्यममा आएर भन्नुभएको छ, कतिले बन्नु हुँदैन भन्ने विषय पनि भनिराखेका छन्।
अब यो विषयलाई चाहिँ कस्तो लाग्छ भने विषयान्तर नगर्दै राम्रो, किन फलानु ठाउँमा छ फलानु ठाउँमा पनि भयो भनेर बनाउने होइन।
हजुर।
हेर्नुहोस्, किनभने फलानु मनोकामनामा बनाइयो त्यसको अर्कै एउटा महिमा छ होइन। अब त्योभन्दा अन्त नभएका मन्दिरहरू कति छन्, हाम्रोमा मात्रै होइन इन्डियामा पनि छन्, नेपालकै कति धार्मिक।
हो।
त्यस्तो भन्नुहुन्छ भने त सबभन्दा उच्च स्थानमा छ दुधकोशीमा पनि बन्नु पर्ला नि त।
हजुर।
भोलि सगरमाथामा तपाईँको केबल कार चालान होइन, तपाईँको सगरमाथा हिँड्दाको हिँडेर त्यहाँ पुग्दाको त्यसको अस्तित्व होइन, त्यो त्यहाँ पुग्यो सगरमाथा चढ्यो भन्दाको एउटा त्यो महत्त्व, त्यसको न्युज, त्यसको चाम, त्यसको भ्युज छुट्टै छ भने अब यहाँ त केसम्म भोलि व्यावसायिकहरूले चाहनुहुन्छ भने यो अन्यथा गलत अर्थ नलागोस्, भोलि केबल कार भनेको चाहिँ सबैको लागि चाहिँ छुट हुनुपर्छ, सबैले सगरमाथा हेर्न पाउनुपर्छ।
हजुर। हजुर।
केबल कार बनाउने भन्नुभयो भने त त्यसको त तपाईँको एउटा छुट्टै अस्तित्व मेटिन्छ नि त। कहाँ के बन्यो भन्दा पनि चन्द्रगिरीको हिसाबले तपाईँको व्यावसायिक हिसाबले काठमाडौँबाट धेरै दूरी पनि नभएको र काठमाडौँमा मात्रै भिजिट गर्न आउँछु भन्ने कुनै टुरिस्टका लागि चाहिँ एउटा सीमित ठाउँहरूमा घुम्छु भन्दा चाहिँ चन्द्रगिरी धेरै टाढा पनि होइन।
हजुर।
त्यो डिस्ट्यान्सले चाहिँ तपाईँको त्यो बनाएको सम्मलाई ठिक छ क्या।
हजुर।
मनोकामनासम्मलाई नि किन ठिक छ भने नेपालमा केबल कारको तपाईँको मान्छेले तपाईँको धेरैजनाले चाहिँ त्यसको चाहिँ अनुभव लिन पाएको थिएनन्।
हजुर।
केबल कार भने के हो सुनिया मात्रै थियो, त्यो प्रत्यक्ष आफूले अनुभव लिन पाए। तर सबै ठाउँमा केबल कार हाल्दाखेरि चाहिँ त्यसको अस्तित्व फेरि मेटिन्छ। हेर्नुहोस्, हाम्रो मौलिकता मेटिन्छ। र अर्को कुरा म तपाईँलाई भन्छु, अब यो मान्छेलाई कतिको चेतना हुन्छ, कतिको विश्वास हुन्छ।
हजुर।
अब अहिले त धर्मका नाममा विभिन्न काण्डहरू आउन थालेका छन्, विभिन्न व्यक्तिहरू मुछिनु भएको छ
एनजिओ नै सञ्चालन छन् धर्मका नाममा भन्ने कुरा छ।
छन् भनेर अहिले धर्मको नाममा आइरहेछ। अब यसको बारेमा धेरै म त्यतातिर चर्चा नगरौँ, तर म चाहिँ एउटा कुरा के भन्छु भने केबल कारकै लागि भनेर त्यतिखेरको चाहिँ पर्यटन मन्त्री रविन्द्र अधिकारी र आङ छिरिङ यति एयरलाइन्सको मालिक हुनुहुन्थ्यो सँगै, उहाँहरूले जबरजस्ती हेलिकप्टर उडाउनु भयो र उहाँहरूको मेन उद्देश्य चाहिँ त्यहाँनिर चाहिँ दर्शन गर्ने भन्दा पनि केबल कार कसरी हाल्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरू यो विषयको चाहिँ फिल्ड रिपोर्टिङको लागि जानुभएको थियो।
पत्रकारहरू पनि जोडिएको नाम आइरहेको छ। हो। हो।
रिपोर्टिङमा जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ त्यो प्लेन चाहिँ क्र्यास भयो भनिएको छ।
त्योभन्दा अगाडिको एउटा एकजना व्यक्तिले पनि तपाईँको त्यस्तै गरी केबल कार बनाउने भन्ने विषयले चाहिँ तपाईँको त्यस्तै गरी के प्रब्लम भएर प्लेन क्र्यास भयो भनिएको छ।
हो।
तर अब यसलाई मैले त्यो कुरामा जोडेको होइन। हेर्नुहोस्, म चाहिँ अलिकति धार्मिक भएको भएर कतै न कतै केही न केही शक्ति छ र केबल कार पाथिभरामा हुँदैन। म तपाईँलाई दुई तिनवटा कारणमध्ये एउटा कारण, प्रमुख कारण भन्छु, व्यावसायिकता मात्र होइन, सबभन्दा बढी चट्टान पर्ने ठाउँ हो तपाईँको पाथिभरा, किनभने अग्लो स्थानमा छ, चट्टान म्याक्सिमम् पर्छ।
हजुर।
कतिचोटि त केबल कारको लागि प्र्याक्टिस गर्दा गर्दै चट्टान परेर कतिवटा पोल ढलेर कतिजना व्यक्तिहरूको तपाईँको त्यहाँ मृत्यु पनि भएको छ होइन, किनभने त्यहाँनिर तपाईँको घाइते भएर हस्पिटल ल्याउन हो।
हजुर।
केबल कार बन्यो भने त त्यहाँको मान्छेलाई पनि सेवा सुविधा हुन्छ होला, तर त्यो मौलिकता, त्यहाँको एउटा अस्तित्व, त्यहाँ मान्छे हिँडेर जाँदाको एउटा चाम, त्यहाँको भ्यालु, त्यो सबै कुरा घट्छ क्या। त्यसले गर्दा केबल कार बनाउने भनेको त नितान्त तपाईँको धार्मिक हिसाबले बनाउने होइन क्या। यहाँ त केबल कार बनाएर पाथिभरामा चढाइएका भेटी समेत काठमाडौँमा ल्याएर अनि यहाँका मन्त्री माननीयहरूलाई बाँड्नुपर्ने जुन एउटा तपाईँको त्यो तृष्णा जागेको छ, त्यो तृष्णा रोक्नका निम्ति पनि केबल कार चाहिँ नो केबल कार हुनुपर्छ।
हजुर। तर नो केबल कार समूहले जसरी आन्दोलन गरेको छ नि कार्कीज्यू, कि त्यो भनेको उहाँहरूको बार्गेनिङ हो, त्यहाँ चाहिँ राजनीतिकरण भएको छ। कतिपय समूहहरू चाहिँ किनभने व्यवसायी चन्द्र ढकाल पनि ठुलो व्यवसायी, उसबाट पनि केही फाइदा लिन सकिन्छ कि सरकारबाट पनि केही फाइदा लिन सकिन्छ कि भनेर बार्गेनिङको लागि आन्दोलन भएको छ भन्नेहरू एक थरी छन्। कोही चाहिँ वास्तविक रूपमा त्यहाँ चाहिँ जसलाई मुकुलुङ भनिन्छ त्यहाँ चाहिँ त्यहाँको अस्तित्व मेट्नु हुँदैन भनेर आन्दोलन गर्ने पनि छन्, दुई थरी छन् भन्ने चर्चा हामी सुन्छौँ, त्यस्तो हो र?
हेर्नुहोस्, बार्गेनिङको कुरा गर्नुहुन्छ भने राजनीतिक दलहरूले चाहिँ तपाईँको सत्ताको बार्गेनिङ गर्न हुने, संसदमै बार्गेनिङ चल्छ खुलेआम, हाम्रो नाङ्गो आँखाले देख्नुपर्छ बार्गेनिङ के चल्छ भने तपाईँको एउटा पार्टीलाई सिद्ध्याउने हिसाबले अर्को पार्टीले तपाईँको बार्गेनिङ त हो नि, होइन र?
हजुर हो, हो, सत्ता र प्रतिपक्षबीच टसल छ अहिले।
अहिले अध्यादेशकै बारेमा पनि ठुलो बार्गेनिङ चलिरहेछ होइन, टसल चलिरहेछ, बार्गेनिङै चलिरहेछ। एउटा पक्षलाई त सरकारले फकाउनु परेको छ त्यो टिकाउनलाई भए पनि भने एउटा कुरा बार्गेनिङ त्यहाँको व्यक्तिले त्यहाँ तपाईँको रोजीरोटी गरेर खान्छु भन्नेले, व्यवसाय गरेर खान्छु भन्नेलाई बार्गेनिङ नगरे के गर्ने? सरकारले काम पनि दिँदैन हो। भएका मान्छे सबै विदेश लान बाध्य बनाइसक्यो, पासपोर्ट बेच्न बाध्य, नेपालीको अस्तित्व सिध्याइसक्यो।
हजुर।
अनि त्यहाँ सीमित वर्ग जसले काठमाडौँ भ्याली देख्नु भएको छैन, जसले त्यो सेवा सुविधै देख्नु भएको छैन, त्यहीँको सेवा सुविधालाई नै तपाईँको सबभन्दा बढी हामी भाग्यमानी हौँ, अथवा त्यहाँको सेवा सुविधा नै हाम्रो लागि अमेरिका हो, बेलायत हो भनेर जो सोचेर बसिरहनु भएको छ, हावापानी त्यति राम्रो छ, केही न केही त त्यहाँको एउटा चामले त्यहाँ अडियाएको छ नि त। सबै काठमाडौँको धुलो खाँदैमा मात्रै सेवा सुविधा त हुँदैन नि, काठमाडौँको चिल्लो गाडीमा चढ्दैमा मात्रै सेवा सुविधा हुँदैन नि।
हजुर।
त्यहाँको लाइफ एक्सपेक्टेन्सी हेर्नुभयो भने पनि हाम्रोभन्दा बढी राम्रो छ, किनभने हिन्डुल हुन्छ त्यहाँको मान्छेहरूलाई। धेरैजना मैले नै सोधेँ, ग्यास्ट्रिकको प्रब्लम छैन, उकालो ओह्रालो हिँडेको कारणले भन्नुहुन्छ।
हजुर।
खाजा हाम्रो जस्तो छैन, तपाईँको रेडिमेड खाजा हुँदैन, आफ्नै घरमा बनाएको सातु खाजा खानुहुन्छ, त्यसले गर्दा तपाईँको पाचन शक्तिदेखि सबै कुरामा हाम्रोभन्दा राम्रो छ। हेर्नुहोस्, हाम्रो जिब्रोलाई स्वाद हुने खाना खान्छौँ, पेटलाई खराब हुन्छ। उहाँहरू जिब्रोलाई स्वादभन्दा बढी पेटलाई खराब के अरे स्वस्थ हुने खाने कुराहरू खानुहुन्छ।
हो।
त्यसले गर्दा नो केबल कार मैले किन भने भने सबै ठाउँमा एउटै खालको तपाईँको दृश्य परिमार्जन गर्न सकिँदैन, सबै ठाउँमा एउटै खालको दृश्य चाहिँ छायाङ्कन हुँदैन क्या।
हजुर।
त्यो भएर चाहिँ मनोकामनामा के हिसाबले हाल्यो, मैले अघि भने मनोकामना हाल्दा त्यत्रो ठुलो विरोध त भएन नि जति अहिले भयो।
हो।
यो केबल कारको अहिले मात्रै होइन, जहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएपछि केबल कारको विषयमा चाहिँ पाथिभराको उहाँ पूर्व भेगकै मान्छे, ती झापाको मान्छे हो। अब उहाँलाई त्यो आठराईबाट झर्नु भएको मान्छे, उहाँको त्यो पृष्ठभूमि हेर्ने हो भने आठराई त्यही बाटो हुँदै जानुपर्छ पाथिभरा।
हजुर।
अनि भने उहाँले त्यो गाउँको मौलिकतालाई नै मास्ने गरी भोलि सरकार, उहाँ चाहिँ आफै प्रधानमन्त्री भएर मैले उहाँलाई एलिगेसन लगाएको होइन कि
अनि सरकारको साथ छ झट्ट हेर्दाखेरिमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ अहिले, सरकारको साथ छ भन्ने कुरा त प्रष्ट देखिन्छ। चन्द्र ढकाललाई व्यवसायी आइएमए ग्रुपका अध्यक्षलाई सरकारको साथकै अनुसार त यो केबल कार बन्दैछ भन्ने चर्चा जो छ।
अब चन्द्र ढकालको विषयमा चाहिँ म भन्दिनँ, किनभने एउटा व्यवसायिकले म यो ठाउँमा पनि व्यवसाय गर्न सक्छु भनेर सोध्दैमा चाहिँ चन्द्र ढकालले दोषी हो चाहिँ होइन क्या। सरकारले पनि कति कुरा गर्ने नगर्ने त विवेक पुऱ्याउनु पर्ला, आफ्नै भेगको एरिया हो, किन होइन आफ्नै आफ्नै त्यही एरियाका हरेक ती बिचरा दुःख सुख गरेर खाने, व्यवसाय गरेर खानेहरूले भोट हाल्नुभएको होला नि त योगेश भट्टराईलाई।
ताप्लेजुङकै सांसद योगेश भट्टराई हुनुहुन्छ एमालेकै।
अब योगेश भट्टराई नै अहिले त्यहाँ केबल कारका केबल कार भन्नुहुन्छ, उहाँले कहाँको टुरिस्ट लानुहुन्छ र त्यसरी केबल कार भन्नुहुन्छ?
हो।
भएका नेपाली घटिसके हो, अनि कहाँको टुरिस्ट आउँछ भन्ने सोच्नु भएको छ। अन्त टुरिस्ट आउने एरियामा राम्रोसँग केही विषयमा गरेका छन्, त्यो के पनि होइन। हेर्नुहोस्, पाथिभरा भनेको यस्तो साक्षात माता हो हेर्नुहोस्, र त्यो एउटा शक्तिपीठ हो, ठुलो नेपालीहरूको ठुलो शक्तिपीठ हो, पूर्व भेगको टप देउता हुनुहुन्छ उहाँ।
हजुर।
कहाँ कहाँदेखि तपाईँको पश्चिम बङ्गालदेखि धेरै इन्डियाबाट धेरै तपाईँको धर्मका लागि भनेर तपाईँको हाम्रो जस्तो मात्रै होइन, धर्मका लागि भनेर विशेष तपाईँको आस्था राखेर आउने एउटा तपाईँको हिँड्दाखेरि उहाँहरू गाह्रो मान्नुहुन्न क्या, बरु हामीलाई गाह्रो भएको छ, उहाँहरूलाई गाह्रो भएको छैन। अर्काको देशमा हिँड्नलाई भने पनि पर्यटकीय हिसाबले आए पनि त त्यहाँ व्यवसाय त चलाएको छ नि, होटल चलाएको छ, अरूको लज चलाएको छ, त्यो सबै व्यवसाय नै मास्ने हिसाबले अनि केबल कार बनाइदिएर सरकारले त्यो एरियाको भोलि व्यवसाय के अल्टरनेट दिनु पर्यो।
हजुर। हजुर।
ठिक छ, ल नो केबल कार होइन, केबल कार हो भने अल्टरनेट व्यवसाय के दिनुहुन्छ? ल त्यही एरियाको माननीय भएर आउनुभयो हाम्रो योगेश भट्टराईजी, उहाँले के रोजगारीको लागि त्यहाँ कल कारखाना खोलिदिनुहुन्छ कि कम्पनी खोलिदिनुहुन्छ कि होटल खोलिदिनुहुन्छ कि ताजमहल जस्तो ताजमहल खोल्नुहुन्छ कि के खोल्नुहुन्छ त? त्यो के पनि खोल्नुहुन्न भने उहाँहरूको पोल्टा भर्नका लागि मात्रै चाहिँ केबल कार भएन। र चन्द्र ढकालले कहाँ कहाँ केबल कार खोल्छु भन्नुहुन्छ, चन्द्र ढकालले कहाँ कहाँ के के गर्नुहुन्छ, त्यसको पछाडि सरकार लाग्छ भने चन्द्र ढकाल चाहिँ दोषी हुनुहुन्न यसमा।
हजुर।
एउटा व्यावसायिकले म यो पनि गरौँ भनेर सोध्ने उसको अधिकार हो, सोध्छ उसले, त्यो ठुलो कुरो होइन। सरकारको अहिलेको केबल कारको विषयमा प्रधानमन्त्रीले राम्रोसँग सम्बोधन गर्नुपर्छ, सुने पनि नसुने जस्तो हुन पाउनुहुन्न उहाँले।
हजुर।
र त्यही भेगको फेरि सांसद हुनुहुन्छ हामीसँग एमालेकै योगेश भट्टराई, होइन, जल्दो बल्दो सांसद, भोलि हामीले त्यो प्रधानमन्त्री हुनुपर्छ भनेको सांसद, र पटक पटक प्रधानमन्त्री हुँदा जहिले पनि पाथीभारालाई मात्रै चलाइरहनु भएको छ अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले।
हो हो।
उहाँको एरिया हो, उहाँ पनि धार्मिक आस्था अलिअलि त बोक्नु भयो होला, धेरै नभए पनि, हाम्रो अगाडि नदेखाए पनि कम्युनिस्ट भएको हिसाबले भित्र त पुजै गर्नुहुन्छ होला, पुरोहितकै छोरो हुनुहुन्छ उहाँ, होइन, उहाँको बुवाले त चिनै हेर्नु हुँदो रहेछ, हातै हेर्नु हुँदो रहेछ भनेपछि उहाँले त्यो केबल कारको विषयमा चाहिँ कठोर निर्णय लिनुपर्छ।
हजुर। हो।
अहिले जसरी चलेको छ त्यसै गरी पाथीभारा चलोस्,
भनेपछि पाथीभरामा केबल कार चाहिँ बन्नु हुँदैन।
हुँदैन। केबल कार बनिसकेपछि त्यो महत्त्व हुँदैन जस्तो लाग्छ।
हजुर। अब अर्को विषयमा जाउँ कार्कीज्यू। अहिले चर्चा छ काठमाडौँ मेयर बालेन शाहको, उहाँले दिने सामाजिक सञ्जालमा दिएका अभिव्यक्ति होस् चाहे कहिलेकाहीँ उहाँले भनेका कुराहरू हुन्, चर्चामा आउँछन्। पछिल्लो समयमा एउटा विषय के आएको छ भने लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्माले एउटा बालिकालाई 8 वर्षसम्म घरमा कामदारको रूपमा राखेको, शारीरिक मानसिक शोषण गरेको भन्ने विषयमा महानगरले त्यो विषय बाहिर निकालेको थियो। त्यो विषय बिचमा सेलायो। अहिले आएर रेखा कुमारी शर्मा विरुद्ध मुद्दा नचलाउने जिल्ला र सरकारी वकिलको चाहिँ अदालतको निर्णय आएको छ। यो निर्णय आइरहँदाखेरिमा बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ, तिमीहरूका पीडक विरुद्ध मुद्दा नचलाउने निर्णय भएछ, नआत्तिनु, बेला आएपछि हामीले गर्नुपर्छ नानी बाबुहरू भनेर यसरी उहाँले एउटा भावुक रूपमा चाहिँ स्ट्याटस लेख्नु भएको छ। के भन्नुहुन्छ कार्कीज्यू?
अब यो लाजको पसा
यो सरकारको चाहिँ सत्ता पक्षकालाई जोगाउने जुन काम भयो भन्ने आरोपका बिचमा यो समाचार आयो फेरि।
होइन, हेर्नुहोस्, यो पराकाष्ठ पनि छ तपाईँको। नाबालिकालाई काम लाउनु हुँदैन, नाबालिकालाई यो गर्नु हुँदैन, नाबालिकालाई त्यो गर्नु हुँदैन, नाबालकलाई यो गर्नु हुँदैन भनेर ल्याउने उहाँहरू नै हो। यस्तो कानुन बनाउने पनि उहाँहरू नै हो।
हजुर।
अहिले आम मानिस कसैले त्यस्तो व्यवहार गरेको भए मुद्दा नचल्ने होइन, कतिसम्मको डन्डा हुन्थ्यो होइन।
हजुर।
कोही मान्छे गरिब छ, त्यो परिवारलाई पढाउन अलिकति राम्रो खालको परिवारमा आश्रित भएर पढाउन लेखाउन सहितको तपाईँको जिम्मेवारी लिएर खान पालन पोषण गर्छु भन्दा त तपाईँको अहिले काठमाडौँ महानगरपालिका सरकार सबै लागेर तपाईँको त्यो मान्छेलाई लखटेको लखटै त्यहाँबाट त्यो बच्चाको पनि जिन्दगी सुरक्षित नहुने गरी निकालिदिन्छ।
हजुर।
काम गरेकै सवालमा भनेको है मैले। तर अहिले नाबालक बच्चालाई ल्याएर काम गर्न राख्ने, काम गर्न लगाउने, उहाँहरू नै बनाउने, कानुन बनाउने ठाउँमा उहाँहरू नै, अनि निर्माण गर्ने ठाउँमा उहाँहरू नै बस्ने, अनि आफ्नो मान्छे पऱ्यो भने चाहिँ त्यो कानुनै निर्माण गर्ने ठाउँको त्यो निर्माण भइसकेको चिजलाई पनि टिपेक्सले मेट्ने उहाँहरूको जुन एउटा यो तत्त्व हाबी भएको छ, यो चाहिँ घिनलाग्दो छ।
हो।
सरकारको अब कुरा पनि नगर्नु, हेर्नुहोस्, पराकाष्ठ हो। आफ्नालाई जोगाउने भनेको यो श्री 3को सरकार जस्तो छ। यो अहिलेको नेपाल सरकार होइन कि श्री 3को सरकार। श्री 3मा आफ्नालाई कस्तो गरिन्थ्यो भनेर हामीले पढ्यौँ नि इतिहास। यो त्यही इतिहास ती नाबालकहरूले, ती अहिले त्यो जो नाबालक त्यो एउटा भिक्टिम हुनुहुन्छ उहाँले पनि त्यही पढ्ने हो भोलि, उहाँले त्यो पढाउनुहुन्छ होइन, यो सांसदसहित अरू अरू उहाँको पार्टीसहितलाई पढाउनुहुन्छ।
हजुर हो।
अब नेपाली काङ्ग्रेसले के हेरेर बसेको छ? सत्ता गठबन्धनमा नेपाली कङ्ग्रेसको पनि सिद्धान्त चाहिँ एमालेकै सिद्धान्त बोक्या हो कि के हो? बीपीको सिद्धान्त छ कि छैन? नेपाली कङ्ग्रेस अरूको विषयमा त संसदमा धेरै ठुलो हङ्गामा
अनि काङ्ग्रेस सरकारमा भयो भने ताला चाबी एमालेसँग छ भन्छन् नि।
होइन। सुन्नु न, ऊ पनि एउटा सरकारको त ठुलो एउटा तपाईँको एकअर्का बिचमा टसपस गर्न सक्ने शक्ति त हो नि।
हो हो।
सरकारलाई आज यो ठाउँसम्म उभ्याउने शक्ति त काङ्ग्रेस पनि हो नि त। काङ्ग्रेस पार्टीकै हिसाबले पनि लार्जेस्ट पार्टी हो। अनि जे पनि सहेर बस्ने, अरूले निहालिदिनु पर्ने समस्या पनि यो समस्या हो, तपाईँहरू किन यस्तो सहनु भएको भनेर कङ्ग्रेसलाई बुद्धि सिकाइदिनु पर्ने भए संसद भवनमा अर्काको आङमा त भैँसी हिँडाइ देख्ने कङ्ग्रेस अनि यो विषयमा बोल्दै बोल्दैन। यति मात्र होइन, हेर्नुहोस्, ऋषिकेशको पोखरेलको विषयमा पनि काङ्ग्रेसको मौन देखिया छ, अनि यो नाबालकको केसमा पनि मौन बसिया देखाएको छ।
हो।
त्यो मात्र होइन, विदेशमा लगेर तपाईँको नेपाली बेच्ने मान्छेलाई पनि मुद्दा नचल्ने निर्णय भइसकेको छ। अनि यस्तो सबै त्यो निर्णयमा चाहिँ तपाईँको शक्ति, तपाईँको के भने त्यो पृथकीकरणको एउटा सिद्धान्त चाहिँ अहिलेको सरकारमा भएको छ भनेपछि यो विषय के पनि नहेरिकन काङ्ग्रेसले थाहा नपाए जस्तो गरेर बस्छ भने अब काङ्ग्रेसले चाहिँ के हेरेको छ? मेरो प्रश्न त्यहाँनिर हो। अब पहिलो पार्टी बनाएको थियो, हामीले के गलत गरेछौँ कि किन पहिलो पार्टी बनायौँ क्या हामीले, किन दोस्रो पार्टी बनायौँ? हामी आफै गलत हौँ नि त्यसमा त, हामी नै भोटर्स हौँ। त्यो हिसाबले चाहिँ मलाई कस्तो लागिरहेछ भने काङ्ग्रेसले अब चाहिँ एमाले गरेका हरेक गल्ती चुप लागेर बस्ने हो भने काङ्ग्रेस र एमालेको मिलेमत्तोको गल्ती स्वीकार्ने देखियो। काङ्ग्रेसको आए पनि स्वीकार्ने, एमालेको आए पनि स्वीकार्ने। 84सम्म यसै गरी स्वीकारेर जस्तो सुकै समस्या मान्छे मारे पनि एउटा सांसदले बोल्नु भएको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टीको ज्ञानेन्द्र साईले बोल्नु भएको छ संसदमा, मलाई साह्रै मन पर्यो उहाँको कुरा।
हजुर। हो
ओली सरकारको छुट्टै तपाईँको सेना प्रहरी अदालत बनाऊ र नेपाल सरकार भनेर छुट्टै बनाऊ, किनभने ओली भन्ने बित्तिकै त्यहाँ ट्याग लाग्यो भने पनि त्यो मान्छे मारो भने त्यो बाँच्ने होइन।
हो, छुट्टै बनाऊ भन्नुभएको छ। हो हो
ओली सरकारको यति मात्र होइन, महेश बस्नेतको विषयमा हेर्नुहोस्, एउटा शोभा पाठकले कत्रो प्रश्न उठाइराख्नु भएको छ, भ्रूण हत्यादेखि सबै कुरामा चुप लागेर बस्छ भने अनि हामीले चाहिँ यो सरकारले के गर्छ भनेर भन्नु अथवा यो सरकारले हामीलाई यस्तो गरिदिन्छ भन्नु, यो चाहिँ तपाईँको लज्जास्पद कुरा हो।
हो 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 हो
किनभने अब यो सरकार होइन, यो व्यवस्थाले नै केही गर्दैन। हेर्नुहोस्, यो सरकारको मात्रै कुरा नगर्नुहोस्, सरकारमा ठिक छ, अहिले ओली फालिनु होला, भोलि अर्को व्यक्ति आउला, एबिसिडी पात्र, व्यवस्था कानुन उही भएपछि त्यो व्यक्तिले पनि गर्न सक्दैन क्या, अङ्कुश लाग्छ क्या।
हजुर
त्यसले गर्दाखेरि यो व्यवस्था परिमार्जन गरेर यो व्यवस्थालाई फालेर तपाईँको चाहिँ संसद अब नयाँ फ्रेस म्यान्डेट नआइकन चाहिँ बन्दैन।
हजुर। सो नाबालिकालाई घरेलु कामदार बनाउने एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने जिल्ला र उच्च सरकारी वकिलको निर्णयसँगै बालेन शाहको स्ट्याटस आयो, सरी नानु तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु समय आउनेछ भन्न मतलब बालेन शाहले कतै पार्टी खोल्दैछन्, पछि म सरकारमा आएपछि अथवा प्रधानमन्त्री आएपछि भएपछि त्यो समय आउनेछ भन्ने सङ्केत दिएका हुन् कि भन्ने चर्चा पनि गरिएको छ, त्यस्तो होला?
बालेन शाहले पार्टी खोल्न एकदम आवश्यकता छ। यदि नेपाल बचाउने भए बालेन शाह जस्तो व्यक्ति जसरी जन्मिनु भएको छ, अब अरूबाट त आश भएन। हेर्नुहोस्, अरू त के हो भने सबै चिनिसक्यो।
हजुर
त्यो भएर तपाईँको बालेन शाह चाहिँ एउटा आशाको केन्द्र थोरै मात्रै पनि भएको भएर र उहाँले पक्कै पनि भ्रष्टाचार गर्नुहुन्न, उहाँले पक्कै पनि आफ्ना पार्टीका भए पनि यसरी थाहा नपाए जस्तो गरी चाहिँ तपाईँको कमलमुनि घिउ खानुहुन्न लुकाएर भन्ने त्यो विश्वास मलाई पनि छ बालेन शाहप्रति।
हजुर
त्यो भएर चाहिँ उहाँले पार्टी खोल्न एकदम आवश्यकता छ। उहाँले जसरी एउटा काठमाडौँमा ठुलो एउटा राजधानीलाई नै मात्र नभएर नेपाल अधिराज्यको बालेन शाह चाहिँ मेयर जस्तो हुनुभएको छ, काठमाडौँ महानगरपालिकाको मात्रै होइन क्या, उहाँ चाहिँ नेपाल अधिराज्यको चाहिँ तपाईँको बालेन शाह हुनुहुन्छ र मेयर हुनुहुन्छ। त्यति सानो एउटा क्राइटेरियाको मेयर हुँदा त उहाँले यत्रो तहल्का मचाउनु भयो भने भोलि साँच्चीकै उहाँ त संसदीय अभ्यासमा आउनुभयो, संसद भवनभित्र प्रवेश गर्ने गरी आउनुभयो, पार्टी खोल्नुभयो, राजनीतिक शक्तिको एउटा केही बन्नुभयो भने चाहिँ नेपाल पक्कै उहाँले चेन्ज गर्नुहुन्छ, यो मुहार चेन्ज हुन्छ भन्नेमा चाहिँ विश्वास छ र उहाँले यो विश्वास दिलाउनु खोज्नु भएको जस्तो मलाई लाग्छ।
हजुर। एमालेसँग चाहिँ बालेन शाहको टसल के कारणले भइरहेको छ? एमालेका विषयमा उहाँ बढी बोल्नु भएको छ, एमालेका विषयहरूलाई उहाँले बढी चाहिँ निकाल्नु भएको छ। एमालेसँग बालेन शाहको टसल हुनु पछाडिको कारण चाहिँ के होला कार्कीज्यू, तपाईँले के बुझ्नु भएको छ?
अब हेर्नुहोस्, एमालेसँग होइन क्या, यहाँ सबै दलसँग छ, देखिएको मात्रै अहिले एमालेसँग होला। हेर्नुहोस्, एउटा कुरा चाहिँ के देखिया छ भने नयाँ आउनेलाई चाहिँ पुरानाहरूले रुचाउँदैन रहेछ, यो चाहिँ कन्फर्मै हो। किनभने यो देखि पनि सक्यो नि त, त्यही भएर नयाँ आउनेलाई चाहिँ धेरै नै गाह्रो।
हजुर
राजनीतिमा नयाँ अनुहार आउनै भएन, भोलि म यहाँ आए पनि गाह्रो भयो, भोलि तपाईँ नै आउनुभयो पनि गाह्रो भयो, किनभने पुरानोको खेती जाने भयो। अहिले यो केबल कारको विषय जस्तै हो यो पनि, हेर्नुहोस् पेचिलो बन्दै जान्छ।
हजुर।
अब बालेन शाहले चाहिँ एमाले अथवा एमाले बालेन शाह खेद्नु भनेको चाहिँ अब बालेन शाह होइन, बालेन शाहले त एमाले खेद्नु भएको होइन।
किन गिरिबन्धुको विषय पनि बालेन शाहले निकाल्नुभयो एमालेकै विषय।
हेर्नुहोस्, त्यो चाहिँ हामीले गलत अर्थ लाउनु हुँदैन। एमाले चाहिँ बालेन शाह खेदिरहेको छ कि एमाले चाहिँ किन खेदिरहेको छ भने बालेन शाहले जहाँ जहाँ काम गर्नुहुन्छ त्यहाँ असहयोग गरिदिने त्यो।
एमाले चाहिँ के भनिरहेको छ भने फेरि कार्कीज्यू म यहाँ जोडिहालेँ, एमाले के भनेको छ भने एमाले पार्टी हो मेरो शत्रु भनेको अथवा प्रतिस्पर्धी भनेको बालेन शाहलाई त्यो लागिरहेको छ, एमालेलाई कमजोर बनायो भने मेरो राजनैतिक यात्रा सजिलो हुन्छ भनेर बालेन शाह पनि एमालेतिर प्रहार गर्छन् भनेर एमालेका नेताहरू भन्छन्।
अब यो त उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरा भन्दा पनि हामीले देखिएको दृश्यको बारेमा बोल्दा चाहिँ मलाई चाहिँ कस्तो लागिरहेछ भने बालेन शाहलाई चाहिँ काम गर्न पनि नदिएर ह्यारेसमेन्ट गरेर देख्नुभयो त भर्खर आएका युवाले केही काम गर्न सक्दैनन्, ऱ्यापर हो त गीत गाउनलाई ठिक थियो र
कहाँको महाराजा हो भनेर त सरकारका प्रवक्ता एमालेकै नेताले भन्नुभएको छ।
होइन, त्यही त भने अब ऱ्यापर हो त्यो मान्छे, त्यो ऱ्यापरहरूलाई गीतै गाउन ठिक थियो होइन, उसले यस्तो राजनीति गर्न सक्दैन, उसले के पनि बुझ्दैन भनेर एउटा रणभुल्लामा पारेर खेती खाने भाँडो गराउन खोज्या हो राजनीतिक पार्टीले। हेर्नुहोस्, त्यहाँ म एमालेलाई मात्रै दोष दिन्न, अरू पार्टीले पनि रुचाएका छैनन्। हेर्नुहोस्, त्यो नदेखिएको मात्रै हो, कोहीले बढी एक्सपोज भएर देखायो होला एमाले, अरूलाई पनि त्यस्तै छ। त्यहाँ बालेन शाहले भोलि पार्टी खोल्नुभयो, 84मा तपाईँको 2/3 ल्याउनु हुने भयो भने पनि अरू पार्टी योभन्दा बढी रडाको गर्छ। हेर्नुहोस्, त्यो भएर बालेन शाहले गर्नुभएको कामलाई मलजल गर्नुको सट्टा उल्टो तपाईँको चाहिँ ह्यारेसमेन्ट गर्नुको कारण चाहिँ बालेन शाहलाई यहाँबाट विस्थापित गर्न खोजिएको, बालेन शाहलाई यहाँबाट भगाउन खोजिएको, बालेन शाहलाई यहाँबाट भाग्नुहोस् भन्न खोजेको। तर बालेन शाहले यो हिम्मतका साथ सबै कुरा बाहिर ल्याउनु भयो भने नेपाली जनता त्यस्तो लाटा छैनन् होइन। विदेशबाट बस्नुभएका नेपाली जनताका आमा बाबु दाजु भाइ दिदीबहिनी कोही न कोही नाता गोताहरू यहाँ हुनुहुन्छ, भोट उहाँहरूले हाल्न पनि लगाउनुहुन्छ। विदेश जान आज कसले बाध्य पार्यो? बालेन शाहले त होइन भने त्यो भोट चाहिँ अब एमाले अथवा काङ्ग्रेस माओवादी सबैले हाम्रो गरी खाने भाँडो चाहिँ तपाईँको बालेन शाहले लुटिँदैछ भनेका कारणले चाहिँ बालेन शाहले लखटिएको, बालेन शाहले चाहिँ एमाले लखट्नु भएको होइन है।
हजुर।
फेरि
बालेन शाहलाई हिलो छ्याप्ने काम चाहिँ किन भएको छ? जस्तो बालेन शाहलाई एमालेसँग टसल, बालेन शाहलाई उहाँ स्वतन्त्र जनप्रतिनिधि हो काठमाडौँको, स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि अस्ति संसदमा उभिएर के भन्नुभयो भने बालेन शाह तानाशाही भए, बालेन शाहको शैली तानाशाही भयो, बालेन शाहले हिम्मत छ भने सिंहदरबार पनि जलाऊ, बालुवाटार पनि जलाऊ, सर्वोच्च अदालत पनि जलाऊ भनेर उहाँले संसदबाट बालेन शाहलाई हिलो छ्याप्ने काम गर्नुभयो भनेर चर्चा जो भएको छ। अमरेश कुमार सिंहले किन भन्नुभयो कबाडीहरूलाई दुःख दिएको भन्ने विषयमा उहाँले बोल्नु भएको छ?
होइन, सुन्नु न, एउटा कुरा के हो भने सिंहदरबार जलाऊ भन्ने विषयमा माननीय अमरेश कुमार सिंहलाई पनि म के भन्छु भने खोला मिचेर बनाएको रहेछ भने सिंहदरबार पनि ढल्ने भयो नि त।
कबाडी व्यवसायहरूलाई।
उहाँले अन्त नछोड्नु भएपछि सिंहदरबार छोड्नुपर्ने कारण छ र छैन, होइन? खोला मिचेर बनाइएको संरचना छ भने तपाईँको अहिले बसेको बालुवाटार पनि भत्किने भयो कि, त्यसमा बालेन शाहले भत्काउनु भएको होइन।
हजुर।
मिचेको जग्गालाई खोला मिचेर तपाईँको सडक मिचेर बनाउने संरचना पो भत्काउनु भएको त। यो त गलत अर्थको भाष्य निर्माण गरिदिनु हुँदैन क्या हामीले। र अर्को कुरा के छ भने बालेन शाहलाई चाहिँ एकपछि अर्को प्रहार हुनुको कारण उसको पार्टी पनि छैन, उसको सङ्गठन पनि छैन, उसको साइबर सेना पनि छैन, उसको कुनै सेना पनि छैन, ऊ एक्लै, उसँग कुनै हतियार पनि छैन, केही प्रयोग गरौँ भने हतियार पनि छैन भने ऊ एक्लै लडेर एक्लै तपाईँको महानगरपालिकाको तपाईँको एउटा क्राइटेरिया मिट गरेर त्यतिभित्र मात्रै काम गर्दा, त्यति एउटा सीमित काम गर्दा उहाँहरू त्यो कुरालाई तानाशाही भन्नुहुन्छ। काठमाडौँको रोड उहाँहरूको पालामा हुँदा उहाँहरूका तपाईँ योभन्दा अगाडिका तपाईँको काङ्ग्रेसका तपाईँको मेयर हुँदा, एमालेका मेयर हुँदा चाहिँ काठमाडौँको रोड कस्तो थियो तपाईँ हामीले नदेखा हो र? त्यो लाभ चाहिँ उहाँहरू पचाउने त।
हजुर।
बालेन शाहले ल ठिक छ उहाँले रोड भत्काइदिनु भयो, कबाडीलाई दुःख दिनुभयो भन्ने कुरा निकाल्दाखेरि उहाँ बालेन शाह चाहिँ किन नभन्ने त? उहाँले केही न केही राम्रो काम गर्नुभयो नि, उहाँलाई त म स्यालुट गर्छु। एमाले कार्यक्रम गर्ने दरमागमा, अनि उहाँहरूको चाहिँ बाउको वीरता हो त दरमाग, एमालेको मात्रै वीरता हो त, सबै नेपालीको वीरता हो नि त त्यो।
हजुर।
अनि फोहोर गर्न पाइन्छ त? अनि फोहोरको पैसा उठायो अनि त्यहाँनिर जरिवाना लियो भनेर पनि त्यहाँनिर तपाईँको चाहिँ बालेन शाह उग्र भयो भनेर भाष्य निर्माण गरिसकेपछि अनि एउटा व्यक्ति राजनीतिमा नयाँ तरिकाले एउटा केही पनि नबोकिकन त्यत्रो शिक्षित व्यक्ति एउटा छुट्टै क्षेत्रमा जान सक्नुहुन्थ्यो, नेपाली जनताको दुःख देखेर यो दुःख हामीले नबढाएर एउटा एउटा त सुरुवात गर्नु पऱ्यो नि त, सुरुवात गर्छु भनेर आउनेलाई अनि खेद्देको खेद्दै लखटेको लखटे गरेर भाष्य निर्माण गरेर अनि नेपाली जनताले कहाँ पुऱ्याउनु खोजेको त यो इतिहासलाई भने एउटा कुरा चाहिँ के छ भने बालेन शाहलाई हेर्नुहोस् यस्तो तत्त्व हाबी भएको छ, उहाँ अब 1-1.5 वर्ष हो उहाँ डराउनु भएन र यिनीहरूले भनेको 84 हो भने, अब उनीहरूले भने 84 होइन भने थाहा छैन, राजनीतिक दलले भनेको 84 आउँछ भने बालेन शाहले पार्टी खोल्नुपर्छ,
हजुर। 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 भनेपछि बालेन शाह राजनीतिमा आउनुपर्छ, पार्टी खोल्नुपर्छ।
आउनुपर्छ। उहाँ मेयर भएर पुगेन क्या, किनभने त्यो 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 हात डाडु पन्यु त्यो हातमा नलिकन पुग्दैन, किनभने मेयरमा कति त जिम्मेवारी नै छैन, कति त क्राइटेरिया मिट हुँदैन, उहाँले कति ठाउँ जानै सक्नुहुन्न होइन, वडा अध्यक्षहरूले नै सहयोग गरेन एमालेको सुनिरहनु भएको छ त्योभन्दा अगाडिकै, अनि उहाँलाई त्यो काम गर्नै गाह्रो भइरहेको छ। त्यो भएर उहाँले सिटको एउटा राम्रो सङ्ख्यासहित संसद भवन प्रवेश गर्नुपर्छ, राजनीतिक पार्टी खोल्नुपर्छ।
जनताले साथ दिन्छन् बालेन शाहलाई?
कन्फर्म दिन्छन्, कन्फर्म। अहिले त दिइरहेछन् भने अहिले के, अहिले जनताले साथ नदिएर जनताभित्र उहाँ चर्चित नभएर जनताले नचिनेको भए तपाईँ हाम्रो बहसको विषय बन्थ्यो त, उहाँलाई दिन्छन्।
अब बालेन शाहको चर्चा गरिरहँदाखेरिमा चाहिँ बालेन शाहका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेटको सर्वोच्च अदालतको फैसलालाई प्रधानमन्त्रीले अवहेलना गरेको भन्दै मुद्दा दर्ता भएको छ। यो विषयमा के भन्नुहुन्छ?
अब एउटा कुरा त कस्तो छ भने हेर्नुहोस्, यो चाहिँ फेरि कस्तो
फैसला भयो भने प्रधानमन्त्री पदमुक्त हुने सम्भावना छ। अब न्यायालयले के गर्ला?
होइन, होइन न्यायले त हेर्नुहोस्
अहिलेसम्मको फैसला हेर्दाखेरिमा कोशीका मन्त्रीको फैसला हेर्दा, यता रेखा कुमारी शर्माको चाहिँ मुद्दाको विषय हेर्दा के होला?
होइन, न्यायले चाहिँ कस्तो भएको छ भने अस्ति मैले अघि भने एउटा सांसदले बोल्नु भएको जस्तो छुट्टै न्यायालय खडा गर्यो भने मात्रै हो, नभए न्यायालय चाहिँ त्यति साह्रो मलाई पनि अविश्वास चाहिँ किन लाग्दैन भने न्याय चाहिँ राम्रोसँग बोल्छ भन्ने छ।
हजुर।
न्यायालयले चाहिँ विचारै गर्छ के, यहाँ ओली हुनुभयो, यहाँ देवा हुनुभयो, यहाँ प्रचण्ड हुनुभयो भन्दैन जस्तो लाग्छ मलाई, किनभने न्यायालयमा जो न्यायाधीशले भोलि यो निर्णय गर्नुहुन्छ उहाँको पनि त भविष्य लामो छ होइन।
सम्मानित अदालतलाई हामीले सम्मान गर्नुपर्छ, फैसलालाई कार्यान्वयन पनि गर्नुपर्छ, तर कहीँ न कहीँ प्रश्न उठिराखेको छ अहिले पनि न्यायालयप्रति।
तर म होइन, जस्तो भने उहाँ होइन दोषी देखिनुहुन्न भने त उहाँलाई कारवाही हुन भएन, तर पटक पटक यो सबै कुराको तपाईँको हिलो छ्यापिएको देख्दाखेरि 100जनाले हिलो छ्यापिएको देख्दाखेरि चाहिँ कहिलेकाहीँ 100जनाले छ्यापेको हिलो पनि फेरि सही हुन्छ भन्ने हुँदैन है यहाँ, किनभने एकले अर्काका लागि सपोर्ट गरेर हिलो छ्यापिदिएको हुन्छ। यदि गलत हुनुहुन्छ केपी शर्मा ओली भनेदेखि त प्रधानमन्त्रीको कुर्सीसहित हल्लिएर अरू देशमा हुने हाम्रो देशमा नहुने कारण के छ त? भ्रष्टाचार गर्न चाहिँ हुने, पैसा खाने कुरोमा चाहिँ हुने, सबै कुरोमा हुने, अनि तपाईँको गल्ती भएको चिजलाई गल्ती गरेछ भनेर अदालतले ठहराएर प्रधानमन्त्रीको पद मुक्ति गर्न चाहिँ नहुने त? त्यो व्यवस्था के ल्याउनु पर्यो? प्रधानमन्त्री पछि दोस्रो के भन्छ चुनावबाट दोस्रो पार्टी भइसकेपछि चाहिँ जस्तोसुकै मान्छे मारेको गल्ती भए पनि तपाईँको छुट हुने भन्ने संविधानमा छ।
अनि ज्ञानेन्द्र शाहीले संसदमा भनेको जस्तो पनि त देखिन्छ कुनै कुनै अवस्था हेर्दाखेरिमा सत्ताका मान्छेहरूलाई जोगाउने काम भएको छ, न्यायालयले क्लिन चिट दिएको छ कोशीका मन्त्रीलाई मानव तस्करीको मुद्दामा जोडिएका रेखा कुमारी शर्मा बालिकालाई त्यत्रो समय बाल शोषण गरेको विषयमा अलिक मुद्दा नचलाउने निर्णय भएको छ।
हो, तपाईँलाई मैले यहीँ जोडेँ हो होइन, त्यही भएर ज्ञानेन्द्र शाहीले भन्नुभएको जस्तो, मान्य ज्ञानेन्द्र शाहीले भन्नुभएको जस्तो छुट्टै किसिमको क्याटेगोरी बनाएर सरकारको प्रधानमन्त्रीको छुट्टै न्यायालय, अरूको छुट्टै न्यायालय बनाउने भए त्यो पुरै भएन।
यसले के सङ्केत गर्छ?
होइन भने अब सरकारमा प्रधानमन्त्री आफै हुनुहुन्छ, उहाँको मुद्दाले गर्दाखेरि चाहिँ प्रभावित हुन्छ, मुद्दा प्रभावित हुन्छ भने त यहाँले भन्नुभएको जस्तो त्यो फियर आउँछ भन्ने हामीले बुझ्न भएन, बुझ्नु पनि छैन। त्यसरी त हामीलाई रिजल्टै नआउँदैकन पहिले हामीले रिजल्ट पनि भन्न भएन क्या, निर्णय आउन दिनुहोस्, यति हता एक दुई दिन त होला, हतार पनि नगरौँ।
तर विश्वास छैन नि हुन्छ आम मानिसहरूलाई।
तर होइन होइन
न्यायालयलाई सम्मान गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, हामी पत्रकारले पनि गर्नुपर्छ। तर कता न कता फैसलाहरू अहिलेसम्मको अवस्था हेर्दाखेरिमा सत्तामुखी भयो कि न्यायालय पनि सुरक्षा संयन्त्र पनि भन्ने त्यो खालको।
होइन होइन, सुरक्षा संयन्त्र त हो तपाईँको सत्तामुखी नै हो, त्यसमा त डाउट छैन। हेर्नुहोस्, अहिले तपाईँ हिँड्दा हिँड्दैको बाटोमा हिँड्दा हिँड्दैको मान्छेलाई पनि गृहमन्त्रीजीले फोन गर्नुभयो भने सरक्क समातेर ल्याइदिन्छ, त्यो छ
अस्ति ठमेलमा प्रहरीलाई कुटै युवा सङ्घका युवाहरू रहेछन्, तर कारबाही भएन।
हो, त्यो त छ। प्रहरीभित्रको त यो नभन्नुहोस्, मैले दोष लगाएको होइन, होइन, किनभने कतिजना प्रहरीले आफ्नो वर्दीमा सबै कुरा सिद्ध्याएर आइसक्नु भएको छ, त्यो भएर। तर न्यायालयले चाहिँ फेरि त्यति साह्रो अत्याचार पनि गर्दैन, न्यायालयले धेरै कुरा विचार गर्ला, स्वविवेक पनि त प्रयोग गर्ला भन्ने हिसाबले चाहिँ अहिलेको यही तरिकाको रिजल्ट आउने भए रिजल्ट अहिले भन्दिनँ, मै सक्छु होइन। अब नाबालिकाको मुद्दा नचलाउने, अर्को मान्छे बेच्नेको मुद्दा नचलाउने होइन, पैसा तिरेर जानेलाई मुद्दा हाल्ने, अनि तपाईँको ऋषिकेशको ऋषिराज केस पोखरेलको श्रीमतीको चाहिँ एकै दिनमा मुद्दा, एकै दिनमा सबै बयान सबै हुने, अनि त्यसपछि धरौटी सरौटी एकै दिन खुल्ने, जेल पनि जान नपर्ने, काहीँ कस्टडी बस्न नपर्ने, त्यस्तो देख्दा त के रिजल्ट आउँछ म भनिदिन्छु, उहाँ कहीँ पनि दोषी ठहर हुनु भएन भन्ने नै आउने हो।
लेखा समितिका सभापतिको एकै दिनमा चाहिँ श्रीमतीको बयान पनि ऋषिरेश पोखरेलको बयान, 10 लाख धरौटीमा रिहा।
तर त्यति हुँदा हुँदै पनि न्यायालयले अझै पनि एउटा विश्वास मलाई पनि के छ भने नेपालमा छ भने कानुनै छ, नेपालमा छ भने अदालत मात्रै छ भनेको हिसाबले चाहिँ अदालतले केही न केही निर्णय गर्छ।
हजुर।
त्यो निर्णय आयो सही, यदि सही सत्य निर्णय आयो भने प्रधानमन्त्रीज्यूको कुर्सी हल्लिन्छ भन्ने प्रश्न गर्न भएन, हामीले नै नेपाली जनता सबै लागेर कुर्सी हल्लाउनुपर्छ।
होइन, देशको न्यायालयलाई प्रधानमन्त्रीले समेत पालना गर्नुहुन्न भने यसले के नजिर स्थापित गर्ला? देशको प्रधानमन्त्रीले त सर्वोच्चको फैसला, गिरिबन्धु टी स्टेटबारे त सर्वोच्चले फैसला गरेको थिए, प्रधानमन्त्रीले पालना गर्नु भएन।
अब हामीले हेर्नुहोस्, यो प्रश्न मलाई यो प्रश्न हो जस्तो लाग्दैन महेशजी, किनभने प्रधानमन्त्रीको कुरा नगर्नुहोस्, सरकारले न्यायालयको कुरा नमानिदिने, न्यायालयले सरकारको कुरा नमानिदिने, एकछिनलाई मत बाजिएको छ। सरकार र न्यायालय बिच त सुमधुर सम्बन्ध हुनुपर्छ, उसले उसलाई भनेको मान्ने, उसले उसलाई भनेको मान्ने। न्यायालयले भनेको नमानिसकेपछि एउटा कुरा चाहिँ तपाईँ मान्नुहोस्, त्यो पराकाष्ठ हो। कुनै पनि राष्ट्रको व्यवस्था पराकाष्ठभित्र गयो भन्छ नि, तपाईँको अति पराकाष्ठ नहुनु भन्ने छ नि। दुधभन्दा पानी उम्लेको हेर्नु रे क्या, पानी उम्लेको कहिले बग्दैन हेर्नुहोस्, भकभक उम्ल्यो भने पनि त्यो पोखिँदैन। दुध उम्ले जस्तो नउम्लिनु भनेको चाहिँ दुध उम्ले जस्तो उम्ल्यो भने पोखिन्छ, भाँडोमै रहँदैन। अहिलेको व्यवस्था पानी उम्लेको होइन, तपाईँको दुध उम्लेको। पानी र दुधको भिन्नता छुट्याउन नसकिसकेपछि चाहिँ तपाईँको यो अवस्था आउँछ हेर्नुहोस्। त्यो भएर अब हामीले आशा गर्ने भन्ने कुरा छोडिदिनुहोस्, तपाईँ हाम्रो पुस्ताको भविष्य छ भन्ने कुरामा मलाई विश्वासै हुन छोडिसकेको छ।
हजुर।
हामी आफैले कोर्दा पनि कोर्ने बन्द गरिदिने हातै, उनीहरूले त कोर्दिँदैनन्, अरू देशमा त कोर्दिन्छ नि त, हाम्रो त हामी आफैले कोर्छौँ नि त, हाम्रो भविष्य भनौँ भने त्यो हातै काटिदिने सकेसम्म। श्री 3 मैले त्यसै भने हो र, राणाजीहरूले पढ्न दिँदैन थियो अरे नि त जनतालाई, किन भन्दा बाठा हुन्छन् भनेर। अब हामी पनि राजनीतिमा आउँछौँ त, तिमीहरूले फोहोर यहाँ यहाँ गरेछौ भन्दाखेरि त्यो सफा गरे हामी ठाउँ मुहान देखाउँछौँ भन्यो भने हाम्रो मुहान खोल्नु जो आउँछ त्यसको हातखुट्टै बन्द गरिदिने, भाँचिदिने, विभिन्न काण्ड लगाएर बरु थुन्ने भएन भने।
हजुर।
अब होइन यो देश बस्दैन भनेर सबैजना भाग्ने कुरो पनि भएन, सबैको भिजा पनि लाग्दैन, सबैलाई अरू विदेश तपाईँको अरू देशले तपाईँको अरू राष्ट्रले हामीलाई ठेक्का ल्याएको छैन लैजानको लागि। अनि तपाईँको यो देशमा बसेर के गर्छु भन्ने मान्छे अन्तिम भएन भने तपाईँको सुसाइड गर्नुपर्ने अवस्थामा पुर्याउने भनेपछि रावणलाई अति पराकाष्ठ भइसकेपछि भगवान् शिवले नै एउटा यस्तो खडा गरिदिए पात्र राम, र त्यो रामले नै उसको वध गर्नु पर्यो। त्यसै गरी तपाईँको यो व्यवस्था तपाईँको पराकाष्ठ भइसकेको छ। अब दुई तिहाईको सरकार हैन, र काङ्ग्रेस एमाले यो व्यवस्था पल्टाइदिने पनि काङ्ग्रेस एमाले हुन्, यो व्यवस्था ल्याउने पनि काङ्ग्रेस एमाले हुन्, हाली मुहाली गर्ने पनि काङ्ग्रेस एमाले हुन्।
हजुर।
माओवादी त जे जे भने पनि काङ्ग्रेस एमालेको साथमा भएर सात दल नमिलायो भने त माओवादीले एक्लै त सक्दैन थियो नि, नसक्ने भएर त 10 वर्षसम्म सुरुङमा थियो त ऊ।
हजुर।
त्यो भएर के छ भने यो व्यवस्थाको पराकाष्ठ अब अन्तिम हो भने पनि अब अन्तिम कसरी बनाउने भन्दाखेरि चाहिँ ल्यान्डिङ गर्नको लागि दुइटै दलहरू पहिलो र दोस्रो पार्टी एक ठाउँ हुनुहुन्छ, उहाँहरूले नै यो व्यवस्था अब ठिक भएन भनेर कुनै दिन घोषणा गर्नुभयो भने अचम्म नमान्नु होला र 84 भन्दा अगाडि संसद डिजल्भ भयो भने पनि अचम्म नमान्नु होला, किनभने यो मेरो रेकर्ड रहन्छ, यो भोलि जुनसुकै बेला यो टेलिकास्ट गर्नु होला।
हजुर, भनेपछि व्यवस्था आइसियुमा छ त्यसो भए।
एकदम भेन्टिलेटरमा, आइसियु त अलि राम्रो चिज हो, भेन्टिलेटरमा छ। जुनसुकै बेला मैले भने नि तपाईँलाई भेन्टिलेटरको मान्छेलाई मृत्यु भन्यो डक्टरले भने आश्चर्य मान्नु पर्दैन भने जस्तो उहाँहरू आफैले यो संसदीय अभ्यास गाह्रो भयो भनेर अब संसद कति दिन खुल्छ भनौँ न, खुल्यो
संसद खुले पनि त प्रतिपक्ष र सत्तापक्षको टसलले संसद अवरुद्ध भइराखेको छ।
हो, संसद खुल्ने बित्तिकै तपाईँको हानाहान मान्छेको ज्यान जोगाउन मुस्किल छ, त्यहाँ पुलिस छिरेर जोगाइदिनु पर्ला, हेलमेट लाएर बस्नु पर्ला जस्तो छ। सांसद सांसद बिचमै हानाहानको अवस्था छ, जुहारी चल्छ, सुनिसक्नु छैन।
हो।
अब संसद बन्द गर्न पनि बाध्यता हुन्छ। अब बन्द गर्ने संसदको लागि के का लागि त्यो संसद रुङ्ने, मुर्दाघाटमा मुर्दा रुङ्गे जस्तो। त्यो भएर मलाई के लाग्छ भने जुनसुकै दिन यही 84 भन्दा अगाडि, मैले पछाडि भनेको छैन, 84 भन्दा अगाडि 82 भित्रै अथवा 83को पहिलो सुरुवाती वर्षमै तपाईँको चाहिँ हामी चाहिँ अब चुनावमा जाने भयौँ, फ्रेस म्यान्डेटमा जाने भयौँ भनेर अहिलेको त तपाईँको पुग्छ बहुमत, यो दुईवटा दल मिलेर तपाईँको संसद डिजल्भ गर्न सक्ने अवस्था एकदम अवस्था हाई उचाइमा पुगिसकेको छ, यो क्लाइमेक्समा पुगेको छ।
हजुर। हजुर।
भेन्टिलेटरको तपाईँको पेसेन्ट भने जुनसुकै बेला डेथको खबर दियो भने पनि हामीले अचम्म मान्नु हुँदैन हो।
हजुर,
त्यो भएर मेन्टली उहाँहरू पनि आफै प्रिपेयर हुनुहुन्छ हो, व्यवस्था भेन्टिलेटरमा छ।
व्यवस्था भेन्टिलेटरमा छ। अब यही बिचमा इन्जिनियरज्यू, तपाईँले यो व्यवस्थाको कुरा गरिरहँदाखेरिमा पूर्व राजा ज्ञानेन्द्र शाहको दुई पटकको भारत भ्रमण अगाडि भुटानमा उहाँ जानुभयो, भव्य स्वागत गरियो भुटानमा पनि, रेड कार्पेट ओछ्याएर भारत भ्रमण दुई पटक जानुभयो, उच्चस्तरीय भेटघाट भयो। अब चर्चामा सुन्न आएमा अनुसार त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि पूर्व राजा ज्ञानेन्द्र शाहको भेटघाट भयो अरे भन्ने हामी सुन्छौँ। पोखरामा भव्य स्वागत गरियो, जहाँ गयो त्यही राजा हो, देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नाराहरू पनि लागिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले के अर्थ राख्दैछ?
होइन, यो चाहिँ कस्तो भने तपाईँको एउटा यत्तिको डर, किनभने एउटा कुरा चाहिँ के भने चोरिसकेपछि त्यो मान्छेलाई डर हुन्छ नि क्या, मैले लगाएको लुगा नि बा मलाई के भन्छ कि भने जस्तै। यो चाहिँ राजा जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ चाहिँ तपाईँको जुन किसिमको एउटा माहौल खडा भएको छ होइन, जनताले मन नपराएर त्यहाँ जबरजस्ती पैसा खडा गरेर राजाले कार्यकर्ता भर्ना भर्ती गरेर ल्याएको पनि होइन, राप्रपाले मात्रै त्यहाँ आफ्नो तपाईँको कार्यकर्ता फालेर राजाप्रति त्यो तपाईँको त्यो सम्मान पाउनु भएको पनि होइन। नेपाली जनताले स्वतःस्फूर्त भित्र आत्मादेखि मानेर उहाँलाई सम्मान गरेर त्यो ठाउँमा उहाँलाई राजा एकचोटि हेर्नका लागि, हाम्रो त धार्मिक विश्वास छ, भगवान् विष्णुको रूपमा दशौँ अवतार मानिन्छ, कसैले हातमा समातेर दर्शन गर्यो भने पनि पुण्य प्राप्ति हुन्छ, पाप मेटिन्छ।
हो।
र दसैँमा टिका लाउँदा पनि राजाको हातको टिका लगाए पहिला भनेदेखि भगवान् विष्णुको साक्षात् कलियुगको दर्शन भनिन्छ। त्यही भएर त राजा अहिलेसम्म तपाईँको बुढानीलकण्ठ दर्शन गर्नुहुन्न होइन, त्यो हिसाबले पनि राजाको महिमा छुट्टै छ। तर त्यो हुँदा पनि मन्दिरै होइन त, विष्णु अवतारै होइनस् त, राजै होइनस् त भनेर लखटिँदा पनि उहाँ सहेर बस्नु भएको छ। आम नागरिक सरहको सेवा सुविधा मात्रै लिनु भएको छ, त्यत्रो विरासत त्याग्नु भएको छ। तर अनुहारमा मुहारमा यति राम्रो तपाईँको एउटा तपाईँको उहाँको एउटा हँसिलो मुहार होइन, उहाँको त्यो हाउभाउ, उहाँलाई कुनै पनि त्यो तपाईँको गिलानी छैन, मैले यो दिन पर्यो त्यो लिन पर्यो भनेर। किनभने उहाँलाई के छ भने दिन पऱ्यो पनि मैले नेपाली जनतालाई दिए त हो नि, अरूलाई दिए होइन, विदेशीलाई लगेर जिम्मा लाएन भन्ने जुन एउटा जनतालाई दिए त हो नि, मैले विदेशीलाई लगेर साँठगाँठ गरे होइन, विदेशीसँग मैले साँठगाँठ गरेँ भए मैले राजा हुन पाउँथेँ होला, तर म उनीहरूको मात्रै राजा हुन्थेँ भन्ने जुन एउटा मनमा त उहाँलाई छ नि त, उहाँले त त्यो कुरा बुझ्नु भएको छ।
हो, जनताको नासो जनतालाई सम्पन्न भन्नुभएको थियो उहाँले।
त्यो हिसाबले गर्दा जनतामा उहाँले भ्रम छार्नु भएको होइन, सत्य एक दिन बाहिर आउँछ। हेर्नुहोस्, अहिले उहाँहरू हिँडेको ठाउँमा सेक्युरिटी लिएर हिँड्नुपर्छ कि जुत्ता हान्ने हो कि उहाँलाई झापड हान्ने हो, उहाँ त्यत्रो सेक्युरिटी के पनि छैन, उहाँको आगै पछि जति छ भने नेपाली जनता मात्रै छ। त्यति जनताको भरले राजाले हिँडिरहनु भएको छ भने यो हिँड्दा पनि उहाँहरूलाई पिर परिरहेको छ, यो हिँड्दा पनि उहाँहरू चियाएर विभिन्न एङ्गलबाट हेरिरहनु भएको छ, यो हिँड्दा पनि होइन राजाको के छ र, हिँड्न मन लागेको ठाउँमा हिँड्छन् भने उहाँहरूले चाहिँ त्यो अस्तित्व नै केही छैन भनेर उहाँहरूले चाहिँ तपाईँको त्यो हावा उडाइरहनु भएको छ भनेदेखि चाहिँ एउटा कुरा मान्नुहोस्, यो हावा चाहिँ उहाँहरू उड्दै हुनुहुन्छ। 10 वर्षमा राजाले छोड्दा आज देश कहाँ पुग्यो, हाम्रा कति दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँ बेचिन बाध्य पुग्नुभयो हो। चिसो छिडीमा तपाईँको बस्न पर्ने, तपाईँको तातो घाम खान को बाध्य भयो? आज यो व्यवस्था ल्याएर आनन्द मोज मस्ती कतिजनाले गर्नुभयो? संसदमा भएका सांसद बाहेक कतिजनाले गर्नुभयो ल भन्नुहोस् त? उहाँहरूले पनि कतिले मोज मस्ती गर्नुभएको छैन भने राजाले राजा हुँदा त यस्तो विदेश जानु परेको पनि थिएन, यस्तो विदेशीले हामीलाई हेपेको पनि थिएन, कसैको दले बन्नु परेको पनि थिएन, कसैको दलाल बन्नु परेको पनि थिएन। नेपाली भन्ने एउटा गर्व चाहिँ थियो क्या होइन।
हजुर।
त्यो नै तपाईँको मेटाइसकेपछि र राजा हुँदा के थियो के छैन भन्ने कुरा त नेपाली जनताले छर्लङ्ग 10 वर्ष पछाडि, भर्खर 10 वर्ष अगाडि जन्मेको बच्चा बाहेक अरूले त तपाईँ हामीले त नाङ्गो आँखाले देखाएको छौँ। एसएलसी सकेका विद्यार्थी, एसएलसी सकेर आफ्नो भविष्य कोर्दै गरेको विद्यार्थीहरूले त राम्रोसँग थाहा छ तिनै त पुस्ता हामी अगाडि आएको हो नि त अहिले, तिनै पुस्ता त हुने हामी बढेको भने त्यो पुस्तालाई पनि थाहा छ, त्योभन्दा अघिल्लो पुस्तालाई झन् राम्ररी थाहा छ राजा कसरी फालिएको थियो, राजा के का लागि फालिएको थियो, दरबार हत्याकाण्ड किन भएको थियो। यो सबै परिवेश यो दृष्टि हेर्दाखेरि चाहिँ तपाईँको के छ भने यो दृश्यले चाहिँ राजाको आवश्यकता छ र राजा आवश्यकता जतिखेर पनि रहँदो रहेछ र राजा चाहिँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ राम्रोसँग तपाईँको एउटा भावना छचल्केको छ नेपालीहरूको भन्ने कुरा देखिएको छ।
हजुर, त्यही कारण हो त तपाईँले 84 भन्दा अगाडि के हुँदैछ भनेर जुन सङ्केत गर्नुभएको थियो अगाडि, त्यही कारण भन्दै हुनुहुन्छ कि अथवा त्यो पछाडि अन्य कारण पनि छ?
त्यो भएर चाहिँ अब होइन राजा हिँडेर चाहिँ मैले 84 भन्दा अगाडि हुन्छ भने होइन। हेर्नुहोस्, राजा होइन, राजा हिँडेर योभन्दा अगाडि पनि हिँड्नु भएको थियो।
राजाको सक्रियताले होइन।
राजाको सक्रियता छ भन्ने कुरा बेकारको कुरा हो। सक्रियता पहिला पनि थियो राजाको। किन सक्रियता थियो भने उहाँले जब जनताको नासो जनतालाई भनेर 62-63बाट नारायण छोड्दा पनि उहाँको सक्रियता थियो, उहाँले टिका लगाइदिनु नै भएको थियो।
हो।
यसै गरी जिल्ला दौडी नै भएको थियो, यसै गरी जिल्ला दौडामै हुनुहुन्थ्यो, नेपाली जनताहरूको भावना बुझि नै रहनु भएको थियो।
तर भारत भ्रमणलाई लिएर धेरै अर्थ रूपमा हेरिएको छ।
अब सुन्नुहोस्,
भारत भ्रमण र त्यहाँ नरेन्द्र मोदीसँग पनि भेटघाट भयो, भारतमा भाजपाको जितलाई लिएर पनि नेपालको राजनीतिमा बडो अर्थको साथमा हेरिएको छ नि।
भारत जानु चाहिँ मलाई एउटा कुरा के लाग्दैन भने नि, यहाँको हिजो भर्खर राजनीति गरेका नेताहरूले चाहिँ भारतको प्रधानमन्त्रीसम्म भेट्न मिल्ने अरे, उहाँहरूको चाहिँ एक्सेस हुने अरे। अनि राजाले त कुनै बेलामा त बेलायतको राजासँग चिनजान थियो होला, जापानको राजासँग चिनजान थियो होला, भुटानको राजा त हामीले सुन्यौँ तपाईँको मित्रता थियो भनेर।
हो।
अनि नरेन्द्र मोदीको एउटा पिक्चर आएको छ, राजाले नरेन्द्र मोदीसँग त्यहाँ बस्दै गरेर चर्खामा धागो काट्दै गरेको पिक्चर आएको छ, त्यो फोटै आएको छ बाहिर। अनि राजाले चाहिँ कोही पनि चिन्न नहुने, राजाले चाहिँ कसैलाई भेट्न नहुने भन्ने हुन्छ र केही अर्थ छैन। भारतमा गएर त्यहाँनिर एउटा तपाईँको त्यो गोरखनाथमा के रहेछ भने त्यहाँ जानुभएको कारण के रहेछ भने पूजा गर्न जाँदा खिचडी चढाउनु पर्ने चलन रहेछ हो।
हजुर। हो।
त्यो चलनमा राजा अर्को कोही छ भने लान पर्यो हो, ज्ञानेन्द्र शाह बाहेक अर्को पनि राजा छ भने त उहाँहरूले पुऱ्याइहाल्नुहुन्थ्यो होइन। त्यो त भारतीय पक्षले नमाने हो नि त, ज्ञानेन्द्र शाह नै राजा हो, खिचडी चलन यसरी चढाउने चलन थियो, उहाँ यहाँबाट राजा जाने, उताबाट मुख्यमन्त्री आउने, भ्याइसम्म प्रधानमन्त्री आउने र त्यो मठाधीश त्यहीँको बस्ने, अनि त्यो त्यसरी चढाउने एउटा तपाईँको प्रक्रिया हुन्छ नि त पूजाको त। त्यो पूजाको विधि प्रक्रिया अनुसार तपाईँको त्यहाँ चढाउनु भएको कुरालाई चाहिँ यहाँ आश्चर्य मानेर राजा ल्याइदिने हो कि इन्डियाले च्यापिदिने
किन भारतले राजा लिएर आउँछ, भारतले आन्दोलनको चाहिँ सुरुवात गर्दैछ, भारत यो व्यवस्थादेखि वाक्क भइसक्यो, भारत र चीनले चाहिँ नेपालमा राजसंस्था कायम होस् भन्ने चाहन्छन् भन्ने चर्चा छ यहाँ।
होइन। भारतले के चाहन्छ र चाइनाले के चाहन्छ होइन, तपाईँ हामीले पनि के चाहन्छौँ त हो नि त। फेरि भारत र चाइनाले चाहेर पनि आउने हो र नेपाली जनताले पनि चाहनुहुन्छ नि त होइन।
तर आन्दोलनको सुरुवात चाहिँ भारतले गर्दैछ भन्ने चर्चा गरिएको छ।
भारतले त हेर्नुहोस्, अझ म त ढिला भयो भन्छु भारतले यो फिल गर्न। सधैँभरि कहिले काङ्ग्रेस र एमालेसँग मिलेर काम गर्नुपर्ने अनि फेरि भत्किहाल्ने हो। अब काङ्ग्रेस र एमाले मिलेसँग भर्खर भर्खर मिलायो अनि भर्खर नेताहरूसँग चिनजान गऱ्यो, डिप्लोमेसी त चिनजान पनि हो नि, चिनजान गऱ्यो, फेरि कम्युनिस्ट कम्युनिस्ट मिलेर चाइनासँग मिलिसक्ने। फेरि चाइनाले अब ल नि त हामी बाटो बनाउँछौँ, सुरुङ बनाउँछौँ, यो बनाउँछौँ, त्यो बनाउँछौँ, नेपाललाई पनि चाइना जस्तै बनाइदिन्छौँ, छिमेकी मुलुकको हैसियतमा तपाईँ हामी बराबर बसौँ भनौँ, फेरि कम्युनिस्ट कम्युनिस्ट पनि फुटिसक्ने। त्यो त हेर्नुहोस् हामीलाई भन्दा छिमेकीलाई थिचोमिचो बढी भइसकेको छ हाम्रो कारणले। र एउटा छिमेकी तपाईँको अर्थतन्त्रको उचाइमा पुगिरहेछ, अर्को छिमेकी पुग्ने क्रममा छ। त्यो दुईटा देशलाई यस्तो देशको यो हाम्रो यो तानाशाही प्रविधि, हाम्रो यो गरिबता, हाम्रो यो दुःख, यो हाम्रो हन्डर उसलाई खप्न चाहिँ मन छ जस्तो मलाई लाग्दै लाग्दैन हेर्नुहोस्।
हजुर।
र भारतलाई त अझ ढिला भयो, खुल्ला सिमाना छ। हाम्रो देशमा केही हुनु भनेको उसलाई पनि तपाईँको त्यो तपाईँको त्यसलाई ठेस लाग्छ। हाम्रो देशमा कुनै दुर्घटना भयो भने त्यो दुर्घटनाको ठुलो असर भारतलाई पर्छ, त्यो त कन्फर्मै हो नि त। किनभने हामीसँग रोटीबेटीको सम्बन्ध मात्र होइन, खुल्ला सिमाना छ। कतिजना छाम्दै गयो भने, हेर्दै गयो भने कतिजना संसदभित्र पनि भारतीय तपाईँको पासपोर्टवालाहरू हुन सक्नुहुन्छ, कतिजना हाम्रा नेपाली पनि उहाँ हुन सक्नुहुन्छ। त्यो भएर भारतले त धेरै नै ढिला बुद्धि पुऱ्यायो भन्छु म चाहिँ हो। यहाँनिर तपाईँको 47 सालको संविधान पनि होइन कि महेन्द्रको पालाको तपाईँको कडा एउटा गार्जेनसिपको तपाईँको त्यो गार्जेनसिपमा बस्ने हाम्रो बानी परेको छैन। त्यो गार्जेनसिपमा बन्ने त्यो सिस्टम भएन भने नि यो मुलुक रहँदैन।
हजुर।
मैले त्यसको लागि ज्ञानेन्द्र शाह राजा ल्याउनुपर्छ मैले भने होइन। ल अर्को राजा ज्ञानेन्द्र शाह बाहेक अर्को राजा कसले खडा गरिदिने त? हामीले त्यो पनि त हेर्नु पर्ला नि। हो त्यो अवस्थाले चाहिँ तपाईँको के छ भने ठिक छ राजा आउनुपर्छ भने त नेपाली जनताको हातको कुरा हो नि त। भोलि आउँदैन भन्यो भने त राजाले जबरजस्ती म आउँछु भएको चिज त फ्यालेर हिँड्नु भएको भए म आउँछु भन्नुभयो होला त उहाँले। तर अहिले यस्तो आवश्यकता भइसक्यो, बरु ज्ञानेन्द्र शाह आउँदा हामीलाई सबै ठिक थियो। यो अस्ति एउटा तपाईँकै मैले तपाईँकै अस्ति मैले यहाँनिर तपाईँकै सञ्चार माध्यममा हेरेको थिएँ, एउटा पत्रकार राजेन्द्र बानियाले बोल्नुभएको थियो 78 वर्षको राजाको मुहार
हो। हो।
हो।
78 वर्षको राजाको ड्राइभिङ, 78 वर्षको राजाको झोला बोक्ने आफ्नै शैली हो, चट्ट नेपाली पोसाक दौरा सुरुवाल आइरन गरेर लाउनुपर्छ। उहाँलाई हिरा मोती गहना जुहार लगाए नि पुग्थ्यो होला नि त, चाँदी सुनका सबै गहनै गहनाको लुगा लगाए नि पुग्थ्यो होला नि त। नेपाली पोसाक लाएर हिँड्नु भएको छ। 78 वर्षको राजा तपाईँको टिका पूजामा लाउनुहुन्छ। भर्खर यहाँनिर तपाईँको 35-40 वर्षका सांसद हुनुभएको अथवा 50 वर्ष ननाग्नु भएको प्रधानमन्त्रीको श्रीमती हुनुभएको, अहिले परराष्ट्र मन्त्रीज्यू तपाईँको आर्जु राणा देवाजीको चाहिँ झोला बोकिदिने मान्छे देखाएको थिएँ मैले त।
हो।
त्योभन्दा अगाडि प्रचण्डका छोरीहरूको झोला बोक्ने मान्छे देखाएको थिएँ मैले। उहाँहरूको चाहिँ झोला पनि भारी भयो उहाँहरूलाई, उस्तै पऱ्यो भने लुगै भारी हुने अवस्था आइसकेको छ। भने तपाईँको त्यो एउटा भनाइ छ नि, तपाईँको त्यो उसको त्यो व्यक्तित्वले उसको चाहिँ तपाईँको सबै कुरा झल्काइदिन्छ कि भने राजाको व्यक्तित्वसँग अरूको व्यक्तित्व तुलनै गर्न मिल्दैन कि।
हजुर।
त्यो भएर चाहिँ राजा चाहिँ आवश्यकता यो भएर हो कि
भनेपछि नेपालमा 84 को चुनाव हुँदैन, राजसंस्था स्थापित होला त?
होइन। 84को होइन, सुन्नु न, 84 होइन, सुन्नु न, 84को चुनाव हुँदैन चाहिँ म भन्दिनँ होइन, अथवा म 85को चुनाव हुँदैन पनि म भन्दिनँ।
जनताहरू सडकमा आउलान्, आन्दोलन होला कि भारतले ल्याइदिनु पर्ने हो राजसंस्था पनि?
चुनाव राजा आए पनि हुन्छ, मान्नुहोस् राजा आए पनि राजा एक्लै चलाउन सक्नुहुन्न कि, मुलुक हो नि त यो, त तपाईँको घर होइन क्या, मुलुक हो क्या यो हो। तर यस्तो खालको तपाईँको कसैले कसैलाई नटेर्ने छाडातन्त्र क्या,
अभिभावक राजकीय राजसंस्था चाहियो।
किनभने सुन्नु न, गणतन्त्र होइन यो त, छाडातन्त्र। तपाईँसँग जसको बल र मुढे बल र तपाईँको पछाडि ब्याकमा 10-20 जना मान्छे छन् भने त्यो मान्छेले मान्छे छ्याप छ्याप काट्दै हिँडे पनि फरक नपर्ने, त्यस्तो यो तपाईँको छाडातन्त्र व्यवस्था चाहिँ अन्त्यका निम्ति एउटा अभिभावक, त्यो पनि दह्रो अभिभावक, उसलाई राम्रोसँग तपाईँको कानुन दिएर उसले झोली जहाँ पनि अङ्कुश लाउन सक्ने गरी, किनभने गार्जेन भने त सबै कुराको तपाईँको फ्रिडम पनि दिनु पऱ्यो, नभए उसले कसरी तल आउने त। त्यो फ्रिडमका निम्ति यो देश बचाउनका निम्ति, अरू चिज होइन, यो देश बचाउनका निम्ति चाहिँ अभिभावक भूमिकामा पनि तपाईँको अभिभावक पनि तपाईँको कस्तो खालको भने एउटा तपाईँको अभिभावक पनि एउटा लिडिङ खालको अभिभावक भूमिकामा चाहिँ राजा आउनुपर्छ क्या।
हजुर। अब अर्को विषयमा जाउँ। अहिले सामाजिक सञ्जाल विधेयकको पनि चर्चा छ। सामाजिक सञ्जाल विधेयक मार्फत चाहिँ जनतालाई यत्रो व्यवस्था परिवर्तन भयो, हाम्रो बोलीमा लगाम लगाउन खोजिएको हो कि व्यक्तिको स्वतन्त्रतामाथि चाहिँ प्रहार गर्न खोजिएको हो कि भन्ने जुन चर्चा छ, तपाईँले कसरी हेर्नु भएको छ यो विधेयकलाई चाहिँ?
अब सामाजिक होइन, सुन्नुहोस् न, सामाजिक सञ्जाल भनेको चाहिँ नि मैले एउटा कुरा नबुझेको, जन्मिँदै गरेको बच्चाले पनि अहिले मोबाइल चलाउँछ हो, जन्मिँदै गरेको बच्चालाई मोबाइल देखाउनुहोस्, उसले रुँदा रुँदैको त्यो तपाईँको त्यो रुवाइले होइन, जन्मिँदै गरेको बच्चालाई पनि त्यो स्वतन्त्रता भइसक्यो, उसको त्यो अधिकार भइसक्यो, मोबाइल भनेको उसको अधिकार, त्यो राइट्स भइसक्यो त्यो भने तपाईँको।
यो राष्ट्रिय सभाबाट पारित भइसक्यो। हो हो, खाना खुवाउन मोबाइल चाहिन्छ।
अनि तपाईँको सामाजिक सञ्जालको विधेयक ल्याउने, अङ्कुश लगाउने, बोल्नेलाई लगेर च्याप्प समाएर थुन्ने, साइबर ब्युरो लगाउने हो ले चाहिँ तपाईँको चाहिँ उहाँहरूले ल्याउनु भएको यो गणतन्त्र कि गणतन्त्र, यसको परिभाषा पहिला नम्बर 1। नम्बर 2, अहिले मैले इन्टरभ्यू दिँदा दिँदैको क्रममा कतिवटा भाष्य मैले यसरी भनेको छु कि उहाँहरूलाई पनि चेत खुलोस् भन्ने हिसाबले, यसले बढी बोली यसको अस्तित्व के, यसको हैसियत के भनेर भोलि लगेर थुनिदिनु भयो भने थुनिने त म हुन्छु नि त होइन।
हो। हो।
अनि यो व्यवस्था कसका लागि त? उहाँहरूको श्रीमती, उहाँको छोराछोरी अनि उहाँहरूको लागि मात्रै दौरा सुरुवाल फेर्नको लागि, कुर्ची फेर्नको लागि होइन भने तपाईँको यस्तो तरिकाको अङ्कुश लाउनु यो त के पनि भएन। हेर्नुहोस्, अझ हामीलाई उहाँहरूले दिनुभएको, उहाँहरूले सुन्दर व्यवस्था भन्नेअनुसार त कतिजना तपाईँ हामी नै खुसी छैनौँ अझै पनि तपाईँको यो पत्रकारितासँग छौँ र, किनभने हामीलाई त अझ हामीलाई फ्रिडम चाहियो होइन, उहाँहरूले बनाउनु भएको त हो नि, अझ हामीलाई कि पहिले हामीलाई त्यो अवस्थामा राख्नु पर्थ्यो
हजुर। हो। भन्नको लागि व्यवस्थामा बोल्न पाएका छन् जनताहरू, देश विदेश गर्न पाएका छन्, यो व्यवस्था आएर भएको भन्ने कुरा छ।
होइन। अनि उहाँहरूको भजन गाउनका लागि, उहाँहरूको कीर्तन गाउनका लागि, उहाँहरूको चाहिँ न कालोलाई पनि सेतो भनिदिनका लागि हामीले चाहिँ तपाईँको के भन्छ गणतन्त्र ल्याएका हौँ त। हाम्रा पनि त कुनै कुनै पुस्ताले त दुःख गरे होला नि त, रोडमा उफ्रिन गयो होलान्, रोडमा मारिए होलान्, मरे होलान्, जनयुद्धमा कति मान्छे मरे होलान्, हाम्रो पनि त भूमिका त होला नि कि मन्त्री नै बन्नुपर्छ बाउ, मन्त्री नै बन्नुपर्छ हजुरआमा भन्ने त होइन होला नि त होइन, संसदीय अभ्यासमै पुस्ता हुनुपर्छ भन्ने त होइन होला नि। म एउटा कुरा के भन्छु भने यसरी अङ्कुश लगाउन पाइँदैन, नम्बर 1। नम्बर 2, पत्रकारिताको धर्म, सामाजिक सञ्जालको धर्म अनुसार चाहिँ उसलाई वाक स्वतन्त्रता छ भनेर तपाईँले ल्याउनु भएको वाक स्वतन्त्रताको परिभाषा राम्रोसँग दिनु पर्यो। यसको बारेमा मलाई एउटा कुरा के अचम्म लागेको भने हिजो गणतन्त्रको एउटा सम्भागको रूपमा आउनुभएका नेताहरू पनि बोल्नु भएको छैन कि, काङ्ग्रेस एमालेका नेताहरू बोल्नु भएको छैन कि,
होइन, काङ्ग्रेसका महामन्त्रीहरू त बोले जस्तो गर्नु भएको छ, बाहिर बोले जस्तो, भित्र चाहिँ
उहाँहरूको यो बोलाइ त नि नाटकीय मञ्चन भयो, ड्रामा हो के हो, बोल्नु पर्यो नि, प्रधानमन्त्रीलाई प्रश्न सोध्नु पर्यो नि, उहाँहरूको साँठगाँठमा मिलेको सरकार हो नि, हाम्रो सरकार तपाईँ हामी मिलेको सरकारमा यस्तो विधेयकमा अङ्कुश लाग्छ भने हामीले भोलि जनतासँग गएर भोट कसरी माग्ने भनेर त उहाँहरू त भोलि भावी प्रधानमन्त्रीको रूपमा हेरेका व्यक्तिहरूले चाहिँ नबोल्ने, उहाँहरूले त बोल्नु भएको होइन। हेर्नुहोस्, त्यो बोल्नु भएको भने खुसी नहुनुहोस्,
त्यही त, बाहिर चाहिँ कुटे जस्तो बुहारी कुटेर छोरी कुटेर बुहारी तर्साउने भने जस्तो गर्दैछन् भन्ने चर्चा।
छोरी तर्साउनु उहाँहरू त्यही नै हो। उहाँहरूलाई लज्जा लाज पनि भयो होला। हेर्नुहोस्, जिल्ला दौडेर मात्रै हुन्छ, यस्तो कुराको अङ्कुश लाग्नु भनेको व्यवस्थाको पराकाष्ठ हो कि नभन्नुहोस्।
उहाँहरूको हातमा हो त्यो त, उहाँहरूको हामीले भजन कीर्तन गाउनु भनेको हो त्यो भनेको। केपी शर्मा ओली कस्तो राम्रो प्रधानमन्त्री, केपी शर्मा ओली जस्तो तपाईँको दह्रो मुटु भएको प्रधानमन्त्री कोही छैन। अनि प्रधानमन्त्रीमा लालायित नहुनु भएको शेरबहादुर देउवा, उहाँलाई प्रधानमन्त्रीको पद चाहिएको छैन, किनभने पहिलो पार्टी भएर पनि उहाँले दोस्रो पार्टीको व्यक्तिलाई प्रधानमन्त्री बनाउनु भयो भनेर गीत लेख्नु, त्यस्तो गरेर भजन लेख्नु, त्यस्तो गरेर तपाईँको सायरी लेख्नु भनेर त उहाँहरूले यसको लागि विधेयक ल्याउनु भएको हो नि। होइन भने यहाँ चाहिँ अरू डबल स्ट्यान्डर्ड देखिएको छ। यहाँ चाहिँ अरूको बारेमा राम्रोसँग बोल्नुहुन्छ संसद भवनमा उहाँहरू, अनि आफ्नै पार्टीको नेताहरूले ल्याउनु भएको विधेयक थाहा छैन भन्नुहुन्छ, थाहै पाइएन भन्नुहुन्छ, बोल्नु भएको छ, मैले सुनेको छु हो। अनि आफ्नै पालामा सरकार हुँदाखेरि आफ्नो सरकारले ल्याएको कुरा पनि थाहा छैन भन्नुहुन्छ, अनि जे पनि थाहा छैन भनेर सुख पाइन्छ त, अरूलाई चाहिँ थाहा छैन भनेर सुख पाइँदैन भन्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ सुख पाउनुहुन्छ त। त्यो भएर यो विधेयक तत्काल तपाईँको खारेज हुनुपर्छ, पास हुने होइन, खारेज हुनुपर्छ।
यदि पास गर्ने प्रयास गरियो भने के होला?
पास गर्ने प्रयास गर्यो भने अरू प्रतिपक्ष भन्ने छ कि छैन? म त्यो भन्छु पहिला। हामी जनताभन्दा जनता सडकमा आउने भनेको त सदनमा सङ्घर्ष नपुगेपछि सडक हो नि त। त्यसपछि त्यो सक्नुहुन्न भने प्रतिपक्षको नेताहरूले पत्रकार सम्मेलन गरेर सबै जनतालाई आह्वान गर्नुहोस्, किनभने जनता सडकमा आउँछन् क्या। यो व्यवस्था उहाँहरूले भन्नुभएको सुन्दर व्यवस्था, बोल्न पाइन्छ, लेख्न पाइन्छ, भन्न पाइन्छ, प्रधानमन्त्रीलाई समेत गाली गर्न पाइन्छ, राष्ट्रपतिलाई गाली गर्न पाइन्छ भन्ने ल्याउने, अनि उहाँहरू चाहिँ आलोचना सहन सक्ने हुन्छ त। यो विधेयकको लागि भन्नु त्यही आलोचना भयो भनेर त हो नि, टिकटक बन्द गरिदिने कहिले। त्यो भएर यो विषयमा चाहिँ अलिकति गम्भीर हुनुपर्छ जस्तो लाग्छ मलाई।
हस् एन्जिनाज्यू, समय र समाजलाई धन्यवाद छ।
यहाँहरूले पनि मेरो विचार राख्न दिनुभयो, यहाँहरूको युनिटलाई धन्यवाद।